नमस्कार, म स्रष्टासित 60 मिनेट कार्यक्रम लिएर आइपुगेको छु। आज यो स्रष्टासित 60 मिनेटको 23औं अङ्क हो। म गणेश घिमिरे पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। यति बेला नेपालमा बेलुकाको 6:45 भएको छ। न्युयोर्कको समयअनुसार बिहानको 8 र पर्थमा अहिले बेलुकाको 9 बजेको छ। हामी सदाझैँ डायस्पोरा लिट्रेचरको पेजबाट, त्यसै गरी eneplis.com र अस्ट्रेलियाबाट चल्ने asnepalnews.com को पेजबाट लाइभ आएका छौँ र हामीसँग आज गजलको क्षेत्रमा काम गरिरहनुभएका केही व्यक्तित्वहरू मैले पाहुनाको रूपमा बोलाएको छु। हामी प्रवासमा अथवा नेपालमा यो पेन्डेमिकको समयमा के गरिरहेका छौँ र विशेष गरी साहित्यकारहरूले आफ्नो जीवनलाई कसरी सृजनात्मक बनाइरहनु भएको छ भन्ने विषयमा केही कुराकानी गर्दै केही गजल र गजल सम्बन्धी कुराकानीहरू गर्नेछौँ। अब मैले ढिलो नगरिकन आजका मेरा पाहुनाहरूलाई म यहाँ निम्ता गर्छु। हामीसँग हुनुहुन्छ करुण थापा। करुण थापा गजल क्षेत्रमा आफैमा यस्तो व्यक्तित्व हो जसले गजल लेख्छ त्यो व्यक्तिले करुण थापाको नाम सुनेको छैन भने अलिक अनौठो हुन्छ कि जस्तो लाग्छ। किनभने हामी प्रवासमा पनि करुण थापाका गजलहरू सुनेर, गीतहरू सुनेर हामी गजल लेख्नका लागि प्रयास गर्छौँ। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेशजी, बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक छु भन्नु पर्यो। अब अहिलेसम्म कोभिडले चाहिँ लगेको छैन।
यसै गरी हामीसँग बासुपुष्पाजी हुनुहुन्छ। बासुजी अमेरिकामा बस्नुहुन्छ, टेक्सासमा। उहाँ गजल क्षेत्रमा यति सशक्त गजलहरू लेख्नुहुन्छ प्रवासमा बसेर पनि, र उहाँ एउटा नेपाली गजल क्षेत्रमा काम गर्ने प्रवासीहरूको एउटा प्रतिनिधि पात्र हो जस्तो मलाई लाग्छ। बासुजी, कार्यक्रममा स्वागत छ।
नमस्ते गणेश दाई, गणेश दाई नै भन्न सजिलो लाग्छ गणेशजी भन्दा। धेरै धन्यवाद आज यो अवसर दिनुभएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ जसको बाटो पछ्याउँदै हामीले गजलको यो गोरेटोमा हिँड्दैछौँ। करुण थापा सरलाई पनि मेरो नमस्कार। उहाँसँग जोडिदिनु भएको छ सुनिता बहिनी, आत्मीय बहिनीसँग बस्न पाउनु मेरो सौभाग्य हो। सबैलाई नमस्कार अनि स्वागत छ।
हजुर, अहिले त बिहान बिहानै छ है, अमेरिकामा चाहिँ भर्खर घाम झुल्किसकेको छैन, तर त्यो तपाईँको मुहार देख्दाखेरि घामै झुल्के जस्तो छ त बिहान।
होइन, घाम झुल्किसकेको छैन, अब यो त विन्टर सुरु हुँदैछ। बाहिर झ्यालबाट हेरेको अँध्यारै अँध्यारै छ, अझ कुहिरो लागेको छ।
हजुर हजुर,
ठिकै छ, तपाईँसँग बस्न पाएर यो मनको खुसी झल्केको अनुहारमा चाहिँ।
होइन, हामी सबै भएपछि त पक्कै भइहाल्छ।
हजुर।
यसै गरी हामीसँग सुनिता सापकोटा हुनुहुन्छ। उहाँ भोजपुरमा जन्मिनु भएको र अहिले काठमाडौँमा बसेर गजल र अन्य खण्डकाव्यका क्षेत्रमा पनि काम गरिरहनु भएको छ। उहाँको एक दिन भन्ने गजल सङ्ग्रह प्रकाशित छ। आज हामीले गजलका कुरा गर्ने हुनाले उहाँको यो गजल सङ्ग्रहको नाम मैले यहाँ लिएँ। म सुनिताजीलाई पनि कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
सुनिताजी, हजुर,
कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँको एक दिन भन्ने गजल सङ्ग्रह पनि निस्केको छ, कस्तो प्रतिक्रिया आएको छ गजल सङ्ग्रहको?
एक दिन गजल सङ्ग्रह चाहिँ मैले पहिले धेरै पहिला निकालेको हो।
हजुर,
सुरुवातीमा गजल लेख्न जब कलम चालियो तब निकालिएको। एक दिनको गजल सङ्ग्रहबाट आएको प्रतिक्रियाहरूलाई चाहिँ आत्मसात गर्दै अहिले चाहिँ म दौडिरहेको छु गजलको यात्रामा।
मिठो। अब यो पेन्डेमिकको समय छ, हामी अहिले त यो लेखनको क्षेत्र पनि हामीले घर घरमा बसेर लेखिरहे पनि अलिक बढी नै मिडियाहरूले यिनै अनलाइन कुराहरूमा अलिक बढी जोडिएको पाउँछौँ र हामी पनि जोडिरहेका छौँ। त्यसैको एउटा कदम हो यो आज हामी लाइभमा छौँ। आज हामीलाई डायस्पोरा लिट्रेचरको पेजबाट, त्यसै गरी eneplis.com अमेरिकाको पेजबाट र asnepalnews.com सिडनीको पेजबाट हामी हेरिरहेका छौँ। र हामीलाई धेरै श्रोताहरूले हामी लाइभमा आउने बित्तिकै र गजल प्रिय व्यक्तित्वहरूले कमेन्ट गरिरहनु भएको छ। म समय मिलेसम्म बिस्तारै उहाँहरूको नाम लिँदै जानेछु। म करुण दाईबाटै सुरु गर्छु। मैले दाई भने अघि पुष्पजीले मलाई बासुजी दाई भन्नुभयो।
हजुर हजुर।
दाई कस्तो छ अहिले यो पेन्डेमिकको समयमा? बसाइ त अब काठमाडौँ अलिक बढी नै पीडित छ। यहाँको दैनिकी क्वारेन्टिनमा त अहिले काठमाडौँ छैन, त्यसरी लकडाउनको अवस्थामा त छैन। के दैनिक अफिसहरू चलिरहेको छ? लेखन कस्तो भइरहेको छ? के गर्दै हुनुहुन्छ दाइ?
यस्तो छ, अब अफिस चाहिँ त मैले मेरो ट्रेनिङ इन्स्टिट्युट थियो, त्यो चाहिँ बन्द नै छ। ट्रेनिङ गर्न पाइन्न, फेरि भिडभाड गर्न पनि त्यति राम्रो देखिन्न।
हजुर
त्यसकारण मेरो ट्रेनिङ इन्स्टिट्युट मिडिया र आइटीको ट्रेनिङ इन्स्टिट्युट त्यो बन्द गरेर राखेको छु।
हजुर
7 महिना 8 महिना भयो बन्द भएको।
हजुर
सफ्टवेयरको अर्को अफिस छ, त्यो सफ्टवेयरको अफिस चाहिँ हामी अलिकति आउटसोर्स गर्ने भएको हुनाले र घर घरमा बसेर पनि गर्ने भएको हुनाले स्टाफहरूलाई घर घरमा राखेर काम गरिरहेछ।
हजुर
अलिअलि अलिअलि बाँच्ने बाटो त्यही सफ्टवेयरको अलिकति कामबाट भइरहेको छ।
हजुर
अब साहित्यको कुरा गर्दा पढाइ चाहिँ अलिक धेरै भइरहेछ, किनभने यो बेला चाहिँ अलि समय पाइएको छ, बाहिरतिर जानुपर्ने पनि परेको छैन। त्यसले गर्दाखेरि किताबहरू चाहिँ अलिक पढ्ने मौका पाएको छु र गजलका किताब, सिद्धान्तका किताबहरू, अब साहित्यका अन्य विधाका किताबहरू पढ्ने मौका पनि पाइएको छ।
हजुर
र लेखनको कुरा गर्दा चाहिँ लेखनमा चाहिँ त्यति धेरै लेखिएको छैन, तर मैले चाहिँ अब यो मेरो पुस्तक निकाल्ने क्रममा एउटा गीतको मेरो गीतहरू चाहिँ सङ्कलन गर्ने एउटा काम गरेँ। मैले आफू लेखेको गीतहरू थिएनन् कि मसँग सङ्कलनमा, र त्यो सङ्कलन चाहिँ गरेँ।
हजुर।
110 भन्दा बढी गीतमा अहिले सङ्कलन गर्दाखेरि 52वटा गीत चाहिँ बल्ल भेटेको छु, अरू गीत चाहिँ खोज्दैछु। अब त्यो गजलको पुस्तक निकाल्ने र गीतको किताब निकाल्ने, पुस्तक निकाल्ने भनेर गीतको किताब चाहिँ लागि कम्प्लिट गरिसकेँ। गजलको चाहिँ अझै सिलेक्सन बाँकी छ, 60-65वटा गरेँ मैले। 100वटा भन्दा 108वटा जति निकाल्ने विचार छ। त्यसले गर्दाखेरि अहिले 60-65वटा चाहिँ छनौट भइसक्यो। अब अझ बाँकी छ 40-45वटा सिलेक्सन गर्न। यसले चाहिँ यति उपलब्धि चाहिँ भएको छ कि मैले मेरो गजलको किताब निकाल्ने उपलब्धि चाहिँ यसपालि होला जस्तो छ। यति नै
भनेपछि यो पेन्डेमिक भएर पनि यसको नेगेटिभ आफ्नो पक्ष त छ, तर सृजनामा लागेका व्यक्तिहरूलाई आफ्नो त्यो हिजो कतै हराउन आँटेको अथवा छरिएको कुराहरू एक ठाउँमा समेटेर अब निकाल्नुपर्छ भनेर थोरै समय चाहिँ दिएछ होइन दाइ?
दिएको छ। हजुर, दिएको पनि छ र सिर्जना गर्ने सक्ने। अब अलिकति यो पेन्डेमिकले के गर्यो भने हामीलाई त्यो मुड ठिक गरेन क्या, होइन? क्रिएटिभ हुनलाई हामी चाहिँ तयार त हामी चाहिँ लेखौँ यो समय छ भन्ने हुन्थ्यो।
हो
अब समय भएर पनि एउटा मुड चाहिन्छ नि हामीले लेखकहरूलाई लेख्नलाई। त्यो चाहिँ पेन्डेमिकको जहिले पनि दिनदिनै हामी त्यो टेन्सनमा बसिरहेका हुन्छौँ, कताबाट सर्ने हो कि अथवा परिवारलाई सर्ने हो कि बाहिर जान्छौँ, बाहिर कतैबाट सर्ने हो कि भन्ने यो त्यो मुडले गर्दाखेरि चाहिँ अलिकति लेखनमा चाहिँ त्यसले ह्याम्पर गरेको छ।
हजुर
नत्र भने त यति बेला त धेरै लेखेर होइन हामीसँग चाहिँ एउटा पुस्तकै निकाल्न सक्ने चाहिँ बेला हो, तर त्यति मुड नआएको हुनाले दुई चारवटा लेखिएको छ, तर त्यस्तो चाहिँ पुस्तकै निकाल्ने गरी लेख्न चाहिँ सकेको छैन, यो मुड बनेन भनौँ न।
हजुर। दाइ एउटा गजलबाटै दाइबाटै सुरु गरौँ, के सुन्छौँ आज? यही पेन्डेमिकमै लेख्नु भएको अथवा पुरानो कुनै एउटा गजल
पेन्डेमिकको मैले पहिला लेखेको थिएँ, त्यो पढाइदिउँ, एउटा पढिदिउँ।
पढिदिउँ? हजुर हजुर पढिदिउँ दाइ।
मैले त्यो म पेन्डेमिक चाहिँ खोज्नै पर्छ, पाउनु चाहिँ खोज्दैछु है,
अनि जुनै भए पनि हुन्छ, सुरु गर्दा, नभए पछाडि त्यता पनि जाउँला।
म सर्च गरिहाल्छु, भेटिहाल्छु नि। यो पेन्डेमिकमा मैले एउटा गजल लेखेको थिएँ त्यो लकडाउनको बेलामा। अनि लकडाउनमा हुँदा के भयो भने अब भित्र बसियो, अनि बाहिर संसार कस्तो छ पनि थाहा छैन।
हजुर
त्यसपछि पात्रोमा के भोलि आज आइतबार हो कि सोमबार हो कि मङ्गलबार पनि थाहा भएन, होइन? अनि त्यस्तो किसिमले बसियो यो पेन्डेमिकमा।
हजुर
अब आइतबार अफिस जानुपर्ने भए पो आइतबार थाहा हुन्छ, सोमबार थाहा हुन्छ, अफिस जानु नपर्ने। अनि घरमै चाहिँ पाइजामा अफिस भन्छ, त्यसरी बस्नु परेपछि त्यसको चाहिँ अनि त्यसको विषयमा एउटा गजल लेखेको थिएँ, म सुनाउँछु है त।
हो हो हजुर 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 सुन्नु।
गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन।
सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, गोलो छ या चेप्टो संसार यो संसारलाई थाहा छैन। अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, गोलो छ या चेप्टो संसार यो संसारलाई थाहा छैन। दबाई पानी नपुग्ने भो, दबाई पानी नपुग्ने भो खाँचै पर्दा अस्पतालमा, दबाई पानी नपुग्ने भो खाँचै पर्दा अस्पतालमा, बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन, किन बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन।
क्या बात।
इसु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान्, मन्दिरमा त बन्द छ सबै मन्दिर चर्चहरू।
हजुर।
इसु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान्, के को अवतारमा आउने अवतारलाई थाहा छैन, के को अवतारमा आउने अवतारलाई थाहा छैन, खै के खबर आउँछ कुन्नी अखबारलाई थाहा छैन। मैले इज्जत इमान सबै बेचिसके उनका लागि, मैले इज्जत इमान सबै बेचिसके उनका लागि, खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन, खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन। अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्, अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्, मेरा बच्चा भोकभोकै छन् यो सरकारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, गोलो छ या चेप्टो संसार यो संसारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। धन्यवाद।
चोटिलो दाइ, अब के खबर आउँछ खै अखबारलाई थाहा छैन।
हजुर, अखबारलाई थाहा छैन। हजुर,
अब बिहान यो पेन्डेमिकमा बिहान के भइरहेको छ भन्ने खबर अखबारले पनि छाप्नलाई के आउँछ उसले पनि कुनै एउटा प्रेडिक्सन गर्न सक्दैन।
सक्दैन। बिहान चाहिँ अब राम्रै हुन्छ, बेलुका चाहिँ पाँचजना मरे भन्छन् होइन। अखबारलाई पनि थाहा छैन कि भोलि भरे के हुन्छ, भोलि के हुन्छ, उसको अखबारले पनि छाप्न सकेको छैन भन्ने किसिमको। र अब यो रुने कि हाँस्ने कि होइन भन्ने अनुहारले कुन अभिनय गर्ने भन्ने अनुहारलाई थाहा छैन, यस्तो किसिमको फिलिङ हो।
अनि
हजुर,
ती खाने मान्छेहरू चाहिँ अगाका मान्छे अझै खाइरहेका छन्, ती भोका मान्छेलाई चाहिँ उसको सरकार भन्ने कुरो थाहा छैन।
छैन, थाहा छैन।
कडा दाइ, साँच्चै यो समस्या पनि थियो। कति कति राम्रा सिम्पल शब्दहरूमा, साधारण शब्दहरूमा पनि कति गहकिला र गम्भीर कुराहरू गर्न सकिन्छ। साँच्चै मिठो दाइ। अब बासुजीतर्फ जान्छु।
धन्यवाद। हजुर।
हजुर हजुर दाइ।
तपाईँहरूको त नयाँ सरकार आउने भएको छ होइन, अब यो पेन्डेमिक
हजुर।
कस्तो छ कोरोना, कस्तो छ टेक्सास त अलिक अहिले त एकदमै स्पट भन्छन् नि।
सरकार। हजुर, यस्तो रहेछ। अब नम्बरको कुरा गर्दा त तपाईँ सबैलाई थाहा छ, नम्बरमा गइन, सबैभन्दा धेरै सङ्क्रमण, सबैभन्दा धेरै मृत्यु छ। मृत्यु यति बेला म आदरणीय कृष्ण हरि बरालका शब्द, मर्ने कसैलाई रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नबने सहर हुँदैन, त्यो सम्झन्छु। अनि यस्तो भयो गणेश दाई, सुरुमा जब यो पेन्डेमिक भयो, एकदमै त्यो व्यक्तिगत रूपमा हामी डरायौँ।
हजुर।
म पनि लगभग लगभग 2 महिना घरमै बसेँ, हामी घरमै बस्यौँ। अनि अमेरिकामा चाहिँ लकडाउन कहिल्यै पनि भएन, कम्प्लिट लकडाउन कहिल्यै पनि भएन। त्यसरी त्यो पनि कारण होला, घरमै बस्यौँ। त्यसपछि घरमै बस्न नसकिँदो रहेछ, बाध्यता हुँदो रहेछ, कहिलेसम्म घरमा बस्ने होइन, विदेशमा नेपालमै पनि सकिन्न, कमसेकम नेपालमा त बारी हुन्छ, बारीमा केही छर्दैपछि खाम्ला भन्ने हुन्छ, यहाँ चाहिँ काम नगरेपछि त्यो पनि सम्भव नहुने। त्यसपछि काम गर्न सुरु गरियो। म मात्रै होइन, सबैजना नै काम नर्मल छ। अर्को कुरा चाहिँ कस्तो भयो भने अहिले चाहिँ यो कोरोनालाई चाहिँ एउटा जीवनको एउटा हिस्सा भइसक्यो जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ। आफ्नो ठाउँमा छ कोरोना, तर आफूले गर्ने सतर्कता, आफूले गर्ने सावधानी सँगसँगै आफ्नो कर्महरू पनि चलाउनु पर्दो रहेछ भन्ने कुरा सिकियो। तर सहज छैन, पक्कै पनि सहज छैन। एउटा डर चाहिँ छ, तर डर नै भए पनि ठिकै छ भनेर आफ्नो काममा नै छौँ।
के अब एउटा गजल सुनौँ, अहिले यो बिचमै लेखेको अथवा पुरानो कुनै एउटा गजल। यहाँ धेरै साथीहरूले भन्दै हुनुहुन्छ आगो बाल्नु पर्यो भन्दै हुनुहुन्छ। ल आगो बाल्नु एउटा।
आगो त ठिक छ, आगो करुण सर हुनुहुन्छ, सुनिता बहिनी। म विशेष गरी आज यो माहौल नै मेरो लागि एउटा विशेष हो। म केही गजल सुनाउँछु। सबैभन्दा पहिले यो मेरो मलाई चिन्ने साथीहरूले चाहिँ अलिकति बोर पनि हुन्छ होला, तर मलाई चाहिँ सबैभन्दा प्रिय लागेको दुईटा लाइन सुनाउँछु। मैले जहिले पनि त्यो दुईटा लाइनबाट सुरु गर्छु, त्यसपछि म एउटा गजल सुनाउँछु, अनुमति छ भने।
हजुर हजुर, एकदम एकदमै
यो मैले जहिले पनि पहिला जिन्दगीलाई सम्झन्छु। यो अनि म अलिकति खेलकुदमा पनि रुचि राख्ने मान्छे। अस्ति डिएगो अर्मान्डो म्याराडोनाको दुःखद निधन भइसकेपछि फेरि एकपटक त्यो चार लाइन सम्झेँ, म त्यो सुनाउँछु, त्यसपछि गजल सुनाउँछु।
एकदम एकदमै सुनौँ।
यो भागदौड यो ठेलामठेल सकिन्छ एक दिन, यो भागदौड यो ठेलामठेल सकिन्छ एक दिन, विजय र पराजयको खेल सकिन्छ एक दिन। यो भागदौड यो ठेलामठेल सकिन्छ एक दिन, विजय र पराजयको खेल सकिन्छ। जीवन भन्नु आखिर दियोको बत्ती न हो यार, जीवन भन्नु आखिर दियोको बत्ती न हो यार, कति पो बल्ला दियोको तेल सकिन्छ एक दिन, कति पो बल्ला दियोको तेल सकिन्छ एक दिन।
सकिन्छ एकदम।
यो मलाई यो सुनाएपछि कस्तो लाग्छ भने मलाई आफ्नो औकात थाहा हुन्छ है।
हाम्रो औकात हामी सबै मरेरै जानु छ होइन।
हाम्रो आफ्नो औकातमा
त्यो दियो तेल चाहिँ भइरहने हो, त्यो बातीमा, बातीले कहिलेसम्म तेल भेट्ने हो त्यो दिनसम्म बाँच्ने त हो नि।
आफ्नो यो जमिनमै रहिरहन यसले चाहिँ म आफूलाई चाहिँ जमिनमै हो है त भन्छ। म हुन्छ दाइ गजल सुनाउँछु, यो नयाँ गजल हो दाइ, आज एकदम ब्रान्ड न्यू गजल सुनाउँछु एउटा।
हजुर सुनौ।
तिमीले भन्यौ तँसँग के छ, मेरो महल छ। तिमीले भन्यौ तँसँग के छ, मेरो महल छ, सखी तिम्रै लागि लेखेको गीत छ, गजल छ। तिमीले भन्यौ तँसँग के छ, मेरो महल छ, सखी तिम्रै लागि लेखेको गीत छ, गजल छ। म आफूलाई सम्हाल्न सक्छु तिम्रो वियोगमा, म आफूलाई सम्हाल्न सक्छु तिम्रो वियोगमा, म आफूलाई सम्हाल्न सक्छु तिम्रो वियोगमा, मेरो मन कसले सम्हाल्छ, मन पागल छ। मेरो मन कसले सम्हाल्छ, मन पागल छ। तिमी र बादलमा एउटै फरक छ प्रिया, तिमी र बादलमा एउटै फरक छ प्रिया, तिमी र बादलमा एउटै फरक छ प्रिया, तिमी मन बदल्छौ बादल आकार बदल्छ, तिमी मन बदल्छौ बादल आकार बदल्छ।
राम्रो।
तिमीले भन्यौ तसँग के छ, मेरो महल छ, सखी तिम्रै लागि लेखेको गीत छ, गजल छ। म अन्तिम शेर सुनाउँछु, यो चारवटा शेर मात्रै सम्झेँ। यो हिउँद यो सिरेटो यी रात कसरी काट्नु। हामी यो उत्तरी गोलार्धमा हुने मान्छेसँग त अहिले हिउँ छ, गणेश दाईलाई सान्दर्भिक नहोला यो। यो हिउँद यो सिरेटो यी रात कसरी काट्नु, यो हिउँद यो सिरेटो यी रात कसरी काट्नु, न काखमा तिमी छौ न साथमा कम्बल छ, न काखमा तिमी छौ न साथमा कम्बल छ। तिमीले भन्यौ तसँग के छ, मेरो महल छ, सखी तिम्रै लागि लेखेको गीत छ, गजल छ। मैले सकाएँ दाइ,
तिमी मसँग तिम्रै लागि लेखेको गीत छ, गजल छ, त्यति भए पुगिगयो नि।
राम्रो।
अरू त्योभन्दा त प्रेमभन्दा ठुलो के हो र, मायाभन्दा ठुलो के हो र?
केही छैन दाइ।
महाभारतमा पनि त्यही भन्छन् नि कृष्णले, जहाँ प्रेम छ, जुन घरमा प्रेम छ त्यो घर स्वर्ग हो भनेर। त्यति भए त पुग्यो नि।
पुग्यो दाइ।
हुन्छ, मिठो गजल। यस पछाडि म सुनिताजीतर्फ जान्छु। सुनिताजीको चाहिँ मैले आजसम्म गजल मैले त्यो कुनै कारणले होला हामी सम्पर्कमा हुन सकेका थियौँ, गजल सुनिएको थिएन।
हजुर।
कस्तो छ तपाईँको चाहिँ, कस्तो छ काठमाडौँ? करुण दाईको जस्तै हो, पढ्यो बस्यो लेख्यो, काठमाडौँ अलिकति कतिखेर के हुन्छ भन्ने थाहा छैन।
मेरो सुरु सुरुमा यस्तो हो, हामी जब लकडाउन भयो त्यति बेला एकदम धेरै डरायौँ।
हजुर
त्यसपछि हामीलाई के थाहा भयो कि हामी धेरै आत्तिँदा रहेछौँ भन्ने कुरा थाहा भयो।
हजुर
अहिले त जस्तो सिचुएसनलाई पनि हामीले अँगालेर हिँडिरहेछौँ, नर्मल भएर हिँडिरहेछौँ नि त, सामना गर्न सिक्यौँ।
हजुर
त्यसले चाहिँ हामीलाई त्यही थाहा भयो, धेरै आत्तिँदा रहेछौँ भनेर। अहिले सचेत भएर हिँड्न पाएका छौँ, त्यो पनि हाम्रो लागि उपलब्धि हो।
हजुर। के लेख्दै हुनुहुन्छ यो पेन्डेमिकमा, के लेख्नुभयो?
मैले यो यति बेला चाहिँ त्यति धेरै सिर्जना गर्न पाइनँ।
हजुर, त्यसो भए सुनौँ, एउटा गजल सुनौँ।
हुन्छ, म एउटा गजल सुनाउँछु।
हजुर।
ख्याल हुँदैन परिन्छ भन्ने अप्ठ्यारोमा टेक्छ, ख्याल हुँदैन परिन्छ भन्ने अप्ठ्यारोमा टेक्छ, मुसाले जान्दा जान्दै कहाँ पासोमा टेक्छ। ख्याल हुँदैन परिन्छ भन्ने अप्ठ्यारोमा टेक्छ, मुसाले जान्दा जान्दै कहाँ पासोमा टेक्छ। मलाई फाँसी दिएपछि डोरी काटिदिनुहोस्, मलाई फाँसी दिएपछि डोरी काटिदिनुहोस्, खुट्टाले अन्तिम पटक देशको माटोमा टेक्छ। मुसाले जान्दा जान्दै कहाँ पासोमा टेक्छ, ख्याल हुँदैन परिन्छ भन्ने अप्ठ्यारोमा टेक्छ। उडेर जाने पत्कर आगोले भेट्न साथ जल्छन्, उडेर जाने पत्कर आगोले भेट्न साथ जल्छन्, ओधान जलेको छैन ऊ सधैँ आगोमा टेक्छ। मैले यो लकडाउनकै बेला लेखेको हो। उडेर जाने पत्कर आगोले भेट्न साथ जल्छन्, ओधान जलेको छैन ऊ सधैँ आगोमा टेक्छ। अग्लोमा टेक्दैमा हाम्रो उचाइ बढ्छ नसोच्नुहोस्, अग्लोमा टेक्दैमा हाम्रो उचाइ बढ्छ नसोच्नुहोस्, झन्डाको उचाइ घट्दैन जो खाल्डोमा टेक्छ।
सुन्दर।
ख्याल हुँदैन परिन्छ भन्ने अप्ठ्यारोमा टेक्छ, मुसाले जान्दा जान्दै कहाँ पासोमा टेक्छ। धन्यवाद।
मिठो, सबै शेरहरू यस्तै लाग्यो, एकदमै दमदार।
राम्रो राम्रो राम्रो।
हामी दमदार भन्छौँ नि गजल होइन कृष्ण दाई, करुण दाई, गजल पनि दमदार गजल, दमदार शेर भने जस्तो।
हो नि, हो नि, दमदार। हो।
होचोमा टेक्दैमा झन्डा होचोमै टेकेर पनि उसको शिर घटेको छैन, उसको शान घटेको छैन, झन् शिर अग्लो भएको छ। मिठो। अनि त्यो यो पेन्डेमिकमै पनि आफू स्ट्रङ भइयो भने त्यो आगोमै हुँदा पनि केही हुँदैन भन्ने खालको अलिक सन्देशमूलक पनि थियो। पत्कर हुनुभन्दा ओदान हुनुपर्छ। साँच्चै मिठो दमदार एउटा गजल थियो। हामीलाई धेरै साथीहरूले, धेरै श्रोताहरूले कमेन्ट गरिरहनु भएको छ। म जम्मै कमेन्ट नभए पनि केही नामहरू चाहिँ लिन्छु। विमल नेपाल बोस्टनबाट हेर्दैछु भन्नुभएको छ। त्यस्तै बेलुकाजी थापाले जापानबाट, त्यस्तै सोमनाथ शर्माले तनहुँबाट, राजेशका तुफान कार्कीले उहाँले डेनमार्कबाट, त्यसै गरी ममता कर्मचारीहरूले बोस्टनबाट, आरसी सङ्कल्प उहाँ युरोपबाटै हुनुहुन्छ। त्यसै गरी हामीसँग सूर्य देउजा हुनुहुन्छ, त्यस्तै रमेश चन्द्र अधिकारी हुनुहुन्छ, हरिलाल शर्मा उहाँ अमेरिकाबाट हुनुहुन्छ, प्रकाश परिवर्तन हुनुहुन्छ, त्यस्तै सोमनाथ शर्मा, देवकी अभिलाषी काठमाडौँबाट हुनुहुन्छ, दुर्गा जोशी हुनुहुन्छ, त्यस्तै शशि उपमुदाई हुनुहुन्छ काठमाडौँबाट, श्री भवानी नेपाल हुनुहुन्छ, लक्ष्मण पोखरेल हुनुहुन्छ। यसै गरी म अरू नामहरू भन्दै जानेछु। हामीलाई धेरै धेरै श्रोताहरूले मन पराइदिनु भएको छ। बासु शर्मा उहाँ हेरिरहनु भएको छ। त्यसै गरी प्रेम बजगाई हुनुहुन्छ, हरि कटेल हुनुहुन्छ, अरू व्यक्तित्वहरूको पनि म नाम लिँदै जानेछु। करुण दाई, गजल दाईको त धेरै समयबाट लेखिरहनु भएको छ। हामीले गजलमा, नेपाली विशेष गरी नेपाली गजलमा यो विभिन्न पाटोहरू छन्, त्यसको योभन्दा अगाडि एउटा हामीले गरेको कार्यक्रममा पनि थोरै दुई पक्ष दुईटा आवाजहरू सुनिएको थियो।
हजुर।
त्यो कुरालाई आफ्नो ठाउँमा राखिदिउँ।
गजल भएको छैन भनिन्छ नि दाइ नेपालमा, नेपाली भाषामा चाहिँ गजलको स्थापना अलिकति त जुन लिनुपर्ने हो अझै पनि अलिक द्वन्द्व छ भनिन्छ।
हजुर।
कतातिर जाँदैछ दाइ गजल अहिले? अलिक लेखनले, स्तरीयताले अब के अलिक गम्भीर हुँदै गएको हो गजल पनि? कविताकै कम्पेयर नगरौँ तर नेपाली साहित्यमा कहाँनिर छ गजल?
गजल त अब सबभन्दा नेपाली साहित्यको सबभन्दा लोकप्रिय विधा हो, किनभने सबभन्दा धेरै लेखिने विधा नै गजल हो।
हजुर हजुर
अहिले म ठोकेर भन्छु होइन, संसारभर हामी बसिरहेछौँ सबैले नै गजल लेखिरहे आइरहेछौँ। अमेरिकामा बासुजी हुनुहुन्छ, त्यस्तै अमेरिकामा धेरै साथीहरू हुनुहुन्छ, अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ, अस्ट्रेलियामा धेरै साथीहरू हुनुहुन्छ होइन। धेरै धेरै चाहिँ सबै संसारभर चाहिँ सबभन्दा बढीले लेखिने नै गजल हो र गजलले यति ठुलो फड्का मार्ला भन्ने चाहिँ हामीले सोचेका थिएनौँ पहिला पहिला, तर यति ठुलो फड्को मारेको छ र गजल यति पपुलर भएको छ, यति लोकप्रिय भएको छ। यो लोकप्रिय हुनुमा चाहिँ गजलको एउटा विषयवस्तु, गजलमा हुने चाहिँ त्यो हामी भन्छौँ, त्यो हामी आगो बल्नुपर्छ गजलमा भन्छ।
हजुर
अघि हाम्रो पनि कमेन्टमा पनि आइरहेको थियो भन्नुहुन्थ्यो, आगो बाल्नु पऱ्यो भने त्यो आगो बाल्ने सामर्थ्य चाहिँ गजलमा हुन्छ।
हजुर
कवितामा नभएको भने, तर कविताले धेरै कुरा भनेपछि अनि बल्ल आगो बल्छ। हामी त हरेक हरेक मिश्रामा आगो बाल्नु पर्ने बाध्यता पनि छ र त्यो बाल्ने हामीले बाल्ने जस्तो अहिले भर्खरै सुनिताजीले सुनाउनु भयो, बासुजीले सुनाउनु भयो, ती गजलहरूमा छन्। म चाहिँ बढी बढी अलिकति नाजुक खयाली लेख्छु होइन। नाजुक खयाली भनेको चाहिँ त्यो नाजुक कुरालाई मैले सिम्पल शब्दमा नाजुक भावनालाई म प्रस्तुत गर्नेमा बढी म चाहिँ चिनिन्छु।
हजुर
अहिलेको भाइहरू हुनुहुन्छ, धेरै भाइहरू एकदम आगो बाल्ने गजल लेख्नुहुन्छ। यो सबै नेपाली गजलका त्यो चाहिँ अब फर्मेट कस्तो छ के छ भन्ने भन्दा पनि त्यो भावले चाहिँ तपाईँलाई छुन्छ कि छुँदैन भने प्रथम कुरो त भाव हो। अब गजल संरचना पनि हो मान्नुपर्छ, किनभने त्यसको यो चाहिँ अलिकति टेक्निकल छ, यो गजल जस्तो के अरे हाम्रो कविता जस्तो फ्री फर्म छैन यसको। पहिला हाम्रो चाहिँ पद्य कविता हुन्थ्यो, पद्य कवितामा फ्री फर्म पाइँदैन थियो, त्यसमा चाहिँ लयमा हुनुपर्थ्यो अथवा त्यो चाहिँ के हुनुपर्थ्यो भने छन्दमा हुनुपर्थ्यो भन्थ्यौँ पहिला होइन। त्यस्तै गजल चाहिँ गजलको आफ्नो एउटा स्वरूप छ, त्यो स्वरूपमा हुनुपर्छ भन्ने चाहिँ हामी सबैको मान्यता हो। किनभने हामी काफिया पनि हुनुपर्छ, त्यसमा रदिफ हुनुपर्छ भनिसकेपछि गजल चाहिँ जहाँबाट आएको हो त्यहाँ चाहिँ बहरमा लेखिने भएको हुनाले हामी पनि त्यो गजल चाहिँ बहरमा लेख्न पायो भने हामी अन्तर्राष्ट्रिय गजलहरूको सँगसँगै काँधमा काँध मिलाएर जान सक्थ्यौँ भन्ने मात्रै हो। नत्र भने नेपाली गजलको चाहिँ परिभाषा हेर्ने हो भने नेपाली गजलले चाहिँ अलिकति गद्य गजल पनि अलिकति लय पूर्ण नभएका भनौँ त्यो गजल पनि छन्, लयमा भएका गजल पनि छन्, लोकलयमा भएका गजल पनि छन्, साथसाथै बहरमा भएका गजल पनि लेखिँदैछन् भनौँ न। अहिले चाहिँ बिस्तारै बिस्तारै बहरमा लेखिनु पर्ने रहेछ भन्ने कति बुझ्ने साथीहरूले बहरमा पनि लेख्दै हुनुहुन्छ। र म चाहिँ के भन्दा गजलमा बहर चाहिँ चाहिन्छ, भयो भने राम्रो हुने हो, तर कहीँबाट सुरु गर्नु पर्यो, त्यसपछि ए बहर चाहिन्छ भन्ने लेभलमा पुग्यो, एक बखत पुग्यो भन्ने चाहिँ लेखौँला। अब मैले अहिले जुन गजल सुनाएँ त्यो बहरमा छैन होइन, तर त्यो भावले तपाईँलाई न्याय गर्छ कि गर्दैन त्यो पहिलो प्राथमिकता त्यो हुनु पर्यो। त्यसपछि संरचना भनेको कुरा चाहिँ गर्न सकिन्छ भने गरौँ भन्ने मेरो चाहिँ मान्यता हो।
एकदमै। अहिले अब यो दाइले भने जस्तो अहिले सबैभन्दा बढी पपुलर, मैले पनि गजलको, मैले कविता लेख्दा लेख्दै गजलको एउटा किताबै अब छापेको छु।
हजुर
मलाई पनि भए पनि हामीले लेखिरहेको छौँ, बासुजीले लेखिरहनु भएको छ धेरै।
हजुर हजुर
अहिले त बासुजीहरूले एउटा अभियानै चलाउनु भएको छ अमेरिकाबाट, त्यस्तै अस्ट्रेलियातिर पनि त्यस्तै छ, युरोपतिर पनि साथीहरूले लेखिरहनु भएको छ।
हजुर हजुर।
अब यो क्रम त पक्कै पनि जान्छ नि, दाइले भने जस्तै साँच्चै नै छन्दमै जाँदा पनि त्यो एउटा स्ट्रक्चरमै जाँदा पनि भाव चाहिँ मर्नु भएन र जहाँ
भाव मर्न भएन, भाव मर्ने हो भने तपाईँको चाहिँ लयमा बहरमा जेमा लेखे पनि भएन, लयमै लेखे नि भएन, बहरमा लेखे नि भएन, अथवा तपाईँहरूले चाहिँ फ्री फर्ममा लेख्नुहुन्छ भने पनि त्यो भाव छैन भने त केही पनि काम लागेन।
पनि हजुर
गजल चाहिँ त प्रथम त भाव हो नि होइन।
एकदमै। दाइ अब यस पछाडि एउटा गजल सुनौ दाइको।
मैले भनिहालेँ, म अलि नाजुक खयाली लेख्छु, नाजुक कुराहरूलाई म सिम्पल कुराहरूलाई चाहिँ नाजुक तरिकाले चाहिँ प्रस्तुत कसरी गर्न सकिन्छ, कोमलता मेरो गजलमा चाहिँ स्ट्रक्चरमा चाहिँ कोमलता कसरी गर्न सकिन्छ भन्ने विषयमा म बढी केन्द्रित हुन्छु। र त्यही विषयमा कोमल विषय एउटा चाहिँ म एउटा गजल छ, म त्यो सुनाएँ है त।
हजुर, सुन्नु।
निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो।
सुन्दर।
निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुल्दा नि। सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुल्दा नि। कोमल पाउले छोयौ आज भुइँ झरेको मजा आयो। कोमल पाउले छोयौ आज भुइँ झरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। फुलेका छन् बगैँचाका हरेक कलीमा मुहार तिम्रो। फुलेका छन् बगैँचाका हरेक कलीमा मुहार तिम्रो। कुनै बेला खडेरीमा यो दिल छरेको मजा आयो। कुनै बेला खडेरीमा यो दिल छरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। खुसी भन्ने कुरा मलाई कहाँ कहिले सुहाएथ्यो। खुसी भन्ने कुरा मलाई कहाँ कहिले सुहाएथ्यो। दुःख आई खुसीलाई आँखा तरेको मजा आयो। खुसी भन्ने कुरा मलाई कहाँ कहिले सुहाएथ्यो। खुसी भन्ने कुरा मलाई कहाँ कहिले सुहाएथ्यो। दुःख आई खुसीलाई आँखा तरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। यो संसारमा तिमी एउटी, यो संसारमा तिमी एउटै परी भए झैँ हेरे ऐना। फेरि भन्छु, अल्मलिएँ। यो संसारमा तिमी एउटै परी भए झैँ हेऱ्यौ ऐना। यो संसारमा तिमी एउटै परी भए झैँ हेऱ्यौ ऐना। हजार टुक्रा भई ऐना भुइँ झरेको मजा आयो। हजार टुक्रा भई ऐना भुइँ झरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई, तिमी आयो मलामी भई र पो मरेको मजा आयो, र पो मरेको मजा आयो। Thank you.
तिमी आयो मलामी भई र पो मरेको मजा आयो।
मजा आयो।
कस्तो राम्रो।
के हो यो कविहरू कि अथवा यो सिर्जनामा लाग्ने मान्छेहरू यो मजा हुने तरिकै फरक हो या यो उनीहरू भनौँ न उहाँहरूको यो चाहिँ यो कवि कलाकारहरूको गजलकारहरूको सोचाइ नै बियोन्ड the reality हो?
यस्तो हुन्छ, यस्तो हुन्छ। अब गजलमा चाहिँ दुईटा कुरा भन्छ। म उर्दू शब्दहरूमा भन्दिनँ यहाँ, किनभने उर्दू शब्द भन्यो भने नेपाली गजलमा कहाँ उर्दू शब्द भन्ने कुरा निस्किन्छ। दुई किसिमका गजल हुन्छन्। एउटा चाहिँ के भने विषयवस्तु नै एकदम संसारको कसैले नलेखेको विषयवस्तु होइन, त्यो हुनुपर्छ भन्छन्। अर्को चाहिँ त्यो विषयवस्तु त संसारमा त्यत्रो अरबौँ मान्छेहरूले नलेखेको विषयवस्तु त पाइँदैन। त्यही विषयवस्तुलाई चाहिँ नयाँ तरिकाले भन्नु पनि गजलमा चाहिन्छ भन्छ कि। दुईवटा तरिका, एउटा चाहिँ नितान्त नयाँ विषयवस्तु, एउटा चाहिँ भइरहेको विषयवस्तुलाई नयाँ तरिकाले हेर्ने। त कविले हेर्ने, गजलकारले हेर्ने चाहिँ त नजरै फरक हुनु पऱ्यो नि त, यो फरक नजर हो होइन।
दाइ, यो कविहरूले अथवा गजलकारहरूले अथवा साहित्य व्यक्तित्वहरूले जति आदर्शका कुराहरू हामी लेखिरहेका हुन्छौँ नि, त्यो जिन्दगीलाई त्यति नै आफूले लेखे जत्तिकै नपुर्याए पनि अलिक बढी सत्यताको नजिक चाहिँ पुर्याउन कोसिस गर्नुपर्छ। कति पुर्याएका हुन्छन् जस्तो लाग्छ भाइ?
यस्तो हुन्छ, अब यो दुई किसिमको हुन्छ। एउटा चाहिँ त मैले भनिहालेँ अहिले तिमी आयो मलामी भई रपो मरेको मजा आयो। अब यो भनेको रियालिटीभन्दा धेरै फरक, कल्पना काल्पनिक मात्रै हो होइन।
हजुर।
मेरो त्यो निधारमा कोही रहेछ भन्ने गजल अहिले सुनाउला होइन। त्यो पनि मैले चाहिँ बढी त्यसमा चाहिँ काल्पनिकता प्रयोग गरेको छु, तर रियालिटीको नजिक हुने गजलहरू पनि छन्। हामी लेखेका, हामी आफै लेखेका, बासुजीले लेख्नुभयो होला, सुनिताजीले लेख्नुभयो होला, सबै साथीहरू लेखेका छन्। हामी वास्तविक पनि त्यति नै वास्तविक हुन सक्छौँ र काल्पनिक पनि त्यति नै काल्पनिक हुन सक्छ। वास्तविक हुँदाखेरि पनि त्यो कस्तो हुनु पर्यो भने वास्तविक पनि त्यो हामीले चाहिँ कुनै कुरा लेख्छौँ भने त्यसमा सुन्दरता, सौन्दर्य हुनुपर्छ कि सौन्दर्य छैन भने त्यो वास्तविकता लेख्दाखेरि नारा हुन्छ होइन। नारा हुनु भएन, तर हामीले काव्यिक तरिकाले भन्नु पर्यो, काव्य आउनु पर्यो कि हामी जे कुरा भन्छौँ त्यसमा काव्य आयो भने चाहिँ अनि मजा आउँछ, त्यो भनेको मजा आउँछ। हामीसँग बिम्ब होइन राखेर लेख्न सक्यो भने आहा भन्ने हुन्छ। जस्तो अघि बासुजीले एउटा गजल सुनाउनु भयो होइन, महलको, त्यस्तो किसिमको बिम्ब आउनु थाल्यो गजलमा भने मजा आउँछ क्या। अब सिधै भन्न थाल्यो भने चाहिँ मजा आउँदैन है।
साँच्चै मिठो मिठो विचार र गजलको लागि हार्दिक आभार दाइ।
हजुर।
अब हामी सुनिताजीतर्फ जान्छौँ। सुनिताजी, के सुन्छौँ अर्को
हजुर।
एउटा गजल सुनौ।
हुन्छ, म गजल सुनाउँछु।
हजुर।
बलिरहेको दियोले पनि निभेर मर्नुपर्छ, बलिरहेको दियोले पनि निभेर मर्नुपर्छ, आखिर जिन्दगी भोगाइ न हो, भोगेर मर्नुपर्छ। बन्दुक बोकेर देशको सीमा जोगाउन आएँ, बन्दुक बोकेर देशको सीमा जोगाउन आएँ, थाहा छैन मैले कहाँ कतिखेर मर्नुपर्छ, आखिर जिन्दगी भोगाइ न हो, भोगेर मर्नुपर्छ। हिजो जन्मिन नचाहँदा नचाहँदै जन्मिएँ, हिजो जन्मिन नचाहँदा नचाहँदै जन्मिएँ, भोलि मैले मर्न पनि नचाहेर मर्नुपर्छ, आखिर जिन्दगी भोगाइ न हो, भोगेर मर्नुपर्छ। मैनलाई जलाएर के गर्व गर्छस् सलाई, मैनलाई जलाएर के गर्व गर्छस् सलाई, मैनभन्दा अगाडि त आफै जलेर मर्नुपर्छ, आखिर जिन्दगी भोगाइ न हो, भोगेर मर्नुपर्छ। बलिरहेको दियोले पनि निभेर मर्नुपर्छ। धन्यवाद।
राम्रो।
बलिरहेको दियोले पनि बलेर मर्नुपर्छ। मिठो थियो जिन्दगी जस्तै, साँच्चै जिन्दगीको रियालिटी जस्तै हामीसँग त्यस्तै त हुन्छ होइन?
हजुर, आदरणीय सर दाईको अगाडि म त भर्खर सिक्दैछु है।
सुनिताजी। हजुर।
त्यस्तो हुँदैन, सिर्जनामा सिक्दैछु भन्ने नै हुँदैन कि कसै भर्खरै लेख्ने मान्छेको पनि सृजना राम्रो हुनसक्छ।
उनीहरूको अगाडि।
धेरै वर्ष 40 वर्ष 50 50 वर्ष लेखिसकेको मान्छेको पनि सृजना राम्रो हुनसक्छ। त्यस कारण यो कल्पना हो सुनिताजी, म न जुनियर सिनियर भन्ने नै हुँदैन यो लेखनमा भन्छु म चाहिँ।
जसले राम्रो लेख्यो त्यही सिनियर हो।
सिनियर हजुर।
किनभने कोही मान्छे 60 वर्ष 50 वर्षदेखि लेख्न थाल्नु र कोही व्यक्ति 18 वर्ष बढी वर्षैबाट लेख्न थालेको छ भने त एउटा पोइन्टमा गएर त त्यो 18 वर्षदेखि लेखेको मान्छे सिनियर हुन्छ नि त।
हो,
उमेरले भन्दा पनि सृजना राम्रो हुनु पऱ्यो।
त्यही त,
सुनिताजी, कतिको तपाईँको गजल यात्रा सुरु भएको?
मैले गजल यात्रा ठ्याक्कै कति भयो भन्न त सक्दिनँ, जे सिक्दैछु। मैले 10-11 पढ्दादेखि थोरै थोरै लेख्न सिक्दै थिएँ, सिक्दा सिक्दै सिक्दा सिक्दै अहिलेसम्म पनि सिक्ने क्रममै छौँ। हेरौँ कहाँसम्म पुग्छ।
सिक्ने क्रम त हाम्रो पनि अब 30-32 वर्ष भयो गजल लेखेको, अझै सिक्दैछौँ, सिक्ने क्रम सिक्दिँदैन।
हजुर।
हजुर।
मिठो गजल। अब वासुजीतर्फ जान्छु। वासुजी, यहाँलाई चाहिँ अघि मैले करुण दाईलाई सोधेको थिएँ, यो प्रवासमा चाहिँ गजल भनौँ न, अहिले हामी त कोही बहरमा लेखौँला, कोही गैर बहरमा लेखौँला, तपाईँ त गजल यात्राको एउटा अभियन्ता पनि हो, कतिको खुसी हुनुहुन्छ यो यात्रामा?
हजुर दाइ। हजुर दाइ। हजुर अन्तिम वाक्य
कतिको खुसी हुनुहुन्छ?
यो गजल समग्र जिन्दगीमा खुसी भन्नुभएको कि यो गजलको पाटोमा खुसी भन्नुभएको?
गजलको पाटोमा, गजल यात्रामा हुनुहुन्छ तपाईँ त गजल यात्राकै पनि नाम पनि गजल यात्रा नै छ।
हजुर
त्यो अहिलेको तपाईँको अभियानमा कतिको सफल हुनुभएको छ?
ओके, ठिक छ दाइ। एउटा कुरा चाहिँ म खुसी छु र गजल लेखेको छु, यदि म गजल लेखेर खुसी थिइनँ भने म गजल लेख्थिनँ होला, म विकेन्डमा माछा मार्न जान्थेँ होला, होइन?
मैले किन जोडेको भने
म जोड्छु दाइ, मैले चाहिँ to the fact कुरा गर्न के खोजेको भने हामी किन लेख्छौँ भने म आफू चाहिँ खुसी हुन्छु लेख्दाखेरि। अघि यो तपाईँले अघि करुण सरलाई सोध्नु भएको कुरामा अलिकति जोड्न चाहेँ, यो लेख्ने मान्छेहरू खुसी अघि मजा आएको कुरामा, जस्तो मजा खुसी भनेको त खालि स्ट्याटस अफ माइन्ड मात्रै रहेछ होइन। तपाईँ हामी कसरी खुसी हुने भन्ने कुरा हो। कोही मान्छेले मुभी किन हेर्छ, खुसी हुन हेर्छ, सबैले लास्टमा खोज्दै जाने भनेको त खुसी नै रहेछ दाइ।
हो ए हो एकदमै हो।
सुख भन्ने कुरा त एउटा त्यो खालि एउटा पारामिटर होला सुखको, एउटा थपिँदै जाला क्वालिटी अफ लाइफ, एउटा भौतिक कुराहरू, तर खुसी खोज्नकै लागि मान्छेले कर्म गर्ने हो। र हामी अहिले यो सर्कलमा छौँ, लेख्नेको सर्कलमा, हामी किन लेख्छौँ भने खुसी हुन लेख्ने हो। त्यसपछि आउने पाटाहरू छन्। अनि गजल यात्राको कुरा गर्दा दाइ, गजल यात्रा म थोरै जोड्न चाहेँ। हामीले म आदरणीय करुण थापा सर हामीसँग अप्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। हामीले म सरलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले गजल प्रतियोगिता गरेको थियौँ 2 वर्ष अगाडि। सरलाई हामीले निर्णायक भूमिकामा अनुरोध गरेका थियौँ, आदरणीय करुण थापा सर र रवि प्राञ्जल सरलाई। सरहरू दुवैजनाले स्वीकार दिनुभएको थियो।
ए हजुर
त्यसको लागि पनि म अहिले नै पनि धन्यवाद दिन चाहन्छु।
ल, thank you thank you.
त्यो हामीलाई माया गरिदिनु भयो।
थाहा थिएन हजुर।
अमेरिकामा गजल यात्रा हामीले किन सुरु गऱ्यौँ, एउटा कुरा त सबैभन्दा पहिला म गणेश सरलाई के भन्न चाहन्छु भने गजल, कविता, कथा तपाईँ जेसुकै भन्नुहोस्, सबैभन्दा पहिला भाषा चाहिन्छ प्रवासमा। भाषै भएन भने, भाषा छ भने बल्ल आउने तपसिलका कुरा हो नि। र भाषा पनि, भाषा बचाउने अभियान पनि हो। र गजल यात्राले अमेरिकामै ऐतिहासिक रूपमा त्यस 3वटा गजल उत्सव सम्पन्न गरिसकेको छ अमेरिकाका विभिन्न राज्यमा। र अहिले चौथो गजल उत्सवको पालो थियो। यो बेला चौथो गजल उत्सवको कहर छ, हामीले प्रत्यक्ष गर्न सकेनौँ। यसरी नै भर्चुअल अथवा अलिकति पछि गजल उत्सवमा फेरि जोडिन्छौँ। र अमेरिकामा अहिले एउटा चाहिँ के भएको छ भने हामी चाहिँ गजल लेख्ने साथीहरू अनि गजल लेख्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म नाम लिन चाहन्छु, जस्तो गोवर्धन पूजा दाई हुनुहुन्छ, आदरणीय दाई आनन्द श्रेष्ठ हुनुहुन्छ, सुरेश वाग्ले, एउटा चौतारो भएको छ गजल यात्रा। र अर्को हामी चाहिँ गजल उत्सवलाई चाहिँ हामी सबैले के स्वीकारेका छौँ भने हामी दसैँ मनाउँछौँ प्रवासमा भए पनि, र गजल उत्सव चाहिँ हाम्रो लागि अर्को दसैँ हो है भन्छौँ। त्यो गराउन सफल भएको छ, यही नै सफलता हो, जोडिएका छौँ।
हो एकदम राम्रो, धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले होइन। अब गणेशजीलाई बढी थाहा छ मलाई भन्दा पनि, म चाहिँ फलो गरिरहेको छु तपाईँहरूको चाहिँ गजल यात्रालाई। राम्रो, एकदम राम्रो काम गरिरहनु भएको छ।
होइन, यहाँले साँच्चै राम्रो गरिरहनु भएको छ करुण दाईले भन्नुभयो जस्तै।
हजुर
तपाईँले मैले छोटो यसलाई अन्यथा नलिनु होला, गैर बहर र बहरमा गजल, तपाईँ गैर बहरमा गजल लेख्नुहुन्छ,
हजुर पक्कै पनि बहरमा पनि लेख्छु दाइ। बहर
लेख्नुहुन्छ।
मैले सुरु गरेको एसएलसी दिइसकेपछि 2061 सालतिर चितवन आइसकेपछि त्यो बेला चितवन चाहिँ गजलको सबैभन्दा उर्वर भूमि थियो त्यो बेला, अहिले पनि छ, अहिले चाहिँ अरू पनि उर्वर भूमि भए, त्यो फरक कुरा हो।
हो हो
तर त्यो बेला चितवनको माहौल आदरणीय गोविन्दराज विनोदी सर, आदरणीय प्रेम विनोद नन्दन, त्यसपछि सामना पहाड हुनुहुन्थ्यो, अनि धनराज गिरी सरहरूको सानिध्यमा रहेर त्यतिखेर त्यो म सम्झन चाहन्छु, भर्खरै खुलेका एफएम रेडियोहरूले गजलको विकासको लागि सबैभन्दा ठुलो योगदान रेडियोहरूले दिएका छन्, एफएम रेडियोहरूले दिएको छन् भन्दा अतिशयोक्ति नहोला। त्यति बेला अहिलेको जस्तो कार्यक्रम यसरी यो हुन्थेन र यो ब्यानरमा फोटो आएर कार्यक्रम गर्नु पनि हुन्थेन। त्यतिखेर चाहिँ गजलका कार्यक्रममा तपाईँको गजल बज्नु नै ठुलो कुरा हुन्थ्यो। म सम्झन चाहन्छु, अनुराग भन्ने कार्यक्रम आउँथ्यो सिनर्जी एफएममा, कालिका एफएम गजल सरोवर भन्ने आउँथ्यो। एउटा जानकारी पनि म के दिन चाहन्छु भने अनुराग भन्ने कार्यक्रममा नेपालमै पहिलो पटक आदरणीय दिदी शीतल कादम्बिन र आदरणीय प्रेम विनोद नन्दनबीच सवाल जवाफ भएको चाहिँ त्यहाँबाट सुरु भएको है। र यस्तो बहर र गैर बहरको एउटा म आफूलाई चाहिँ पर्सनल के भन्छु भने तपाईँको प्रकार हो गजलको सामान्य तपाईँको हुनपर्ने कुराहरू हुनुपर्छ। र अर्को कुरा हामीले यो लडाइँमा चाहिँ अल्झिनु हुन्न है।
गजल हुन पर्यो होइन। तपाईँको एउटा सामान्य जस्तो म आफू पर्सनल्ली मलाई गैर बहर पनि मा लेखिएका गजलहरू पनि गजल जस्ता छन्, मन छुन्छन् भन्ने मनपर्छ, त्यस्तो पनि लेखेको छु। र बहरमा पनि अलिअलि लेख्न प्रयास गरेको छु, अहिले सुनाउँदा होइन, बहरमा पनि। यसमा चाहिँ हामी लडाइँ भन्दा पनि एक अर्काको सह अस्तित्व स्वीकार्नुपर्छ, किनभने सबैभन्दा ठुलो तपाईँको निर्णायक भनेको चाहिँ पाठक हो, अडियन्स हो होइन। हामीले हजुर मैले जोड्न लागेको कुरा, हजुर
मैले के लेखेँ भन्दा पनि पाठकले त्यसलाई कसरी लिइदिए,
एउटा मासले स्वीकारिसकेपछि हामीले खालि जस्तो बहरमा मात्र तपाईँको सबै कुरा छ, अर्कान छ, बहर छ, सबै छ, तर गजल छैन भने त्यसको के अर्थ भयो? र गैर बहरमा पनि हामी स्वतन्त्रताको नाममा संरचनामै छैन, गजलको सामान्य लचकता छैन, गजलको कोमलता छैन, सुन्दरता छैन भने खालि त्यो करुण थापा सर भने जस्तै नारा हुन्छ। र आफूले के लेख्ने हो, सबैभन्दा ठुलो कुरा आफू इमान्दार भएर के लेख्न सकिन्छ, आफूलाई के मनपर्छ त्यो। म चाहिँ पर्सनल्ली मैले जहिले पनि एउटा कुरा भन्छु, हामीले हाम्रो मोमो छ सबैभन्दा मिठो हाम्रो खाजा सबैले खाने मोमो पनि हाम्रो थिएन, तिब्बतबाट आएको हो होइन। त्यो खल्लो थियो मोमो, हामीले त्यो काठमाडौँमा मोमो चा बनाइदियौँ, टिमुरको छोप राखेको अचार बनाएर हाम्रो स्वाद दियौँ नि दाइ, परिष्कृत गरियो। सुरुमा चाहिँ मोमो चा के थियो, अहिले तपाईँका मोमोका प्रकार कति आइदियो। मोमो बेसिक हुनु पर्यो, सेलरोटी पकाएर यो मोमो हो चाहिँ भन्नु भएन,
मोमो जस्तो हुनु पर्यो, स्वाद चाहिँ आफूले त्यसलाई परिष्कृत नेपाली पाराको मोमो बनाउनु पर्यो।
मोमो चाहिँ हुनु आफूले के बनाउने भने म चाहिँ त्यो भन्छु दाइ। म चाहिँ कसैलाई भेज मोमो मन पर्ला, कसैलाई चिकन मन पर्ला, कसैलाई केराको मोमो मन पर्ला, म चाहिँ सबै किसिमका मोमो मन पराउँछु दाइ।
गजल
मेरो चाहिँ मिठो हुन पर्यो, तर यही हो दाइ मेरो।
हुन्छ, मिठो हुनु पर्यो। अब गजल पनि त्यस्तै बनाऊ। हजुर, एउटा गजल।
ठिक ठिक छ दाइ, म एउटा गजल सुनाउँछु। यो गजल अब आफूले देखेको परिवेश, भोगेको परिवेशमै लेखिँदो रहेछ। मैले देखेको संसार अलिकति बाहिर छु, यो चाहिँ हाम्रो लागि, विदेशमा बस्ने मान्छेहरूको लागि हो।
हजुर।
मुगलानमा यिनै कुरा रात दिन सम्झन्छु, मुगलानमा यिनै कुरा रात दिन सम्झन्छु, आमाको चोली सम्झन्छु, साहुको ऋण सम्झन्छु। मुगलानमा यिनै कुरा रात दिन सम्झन्छु, आमाको चोली सम्झन्छु, साहुको ऋण सम्झन्छु, मेरो छातीमा पनि कर्णाली उर्लिन्छ राधिका। सुनिता छौ है, म राधिका मेरो गजलहरूमा एकदमै धेरै आउँछिन्। मेरो छातीमा पनि कर्णाली उर्लिन्छ राधिका, तिम्रा भिजेका आँखा चुहिने दलिन सम्झन्छु।
आहा।
तिम्रा भिजेका आँखा चुहिने दलिन सम्झन्छु, मुगलानमा यिनै कुरा रात दिन सम्झन्छु, आमाको चोली सम्झन्छु, साहुको ऋण सम्झन्छु, जसले मलाई अँध्यारो बाटोमा डोर्याउँथे, जसले मलाई अँध्यारो बाटोमा डोर्याउँथे, मेरा बा सम्झन्छु, बाको लालटिन सम्झन्छु। मेरा बा सम्झन्छु, बाको लालटिन सम्झन्छु, आमाको चोली सम्झन्छु, साहुको ऋण सम्झन्छु। मेरो धड्कनले पनि साहुको आदेश पर्खन्छ,
अहँ।
मेरो धड्कनले पनि साहुको आदेश पर्खन्छ, म बेचिएको हो आफूलाई मेसिन सम्झन्छु।
राम्रो।
म बेचिएको हो आफूलाई मेसिन सम्झन्छु, आमाको चोली सम्झन्छु, साहुको ऋण सम्झन्छु, नाङ्गो खुकुरी लिएर सिमाना जा भन्छ मन। अन्तिम सेर।
उहुँ, अहँ।
नाङ्गो खुकुरी लिएर सिमाना जा भन्छ मन, नाङ्गो खुकुरी लिएर सिमाना जा भन्छ मन, जब सधियारले मिचेको जमिन सम्झन्छु, जब सधियारले मिचेको जमिन सम्झन्छु, मुगलानमा यिनै कुरा रात दिन सम्झन्छु, मेरो छातीमा पनि कर्णाली उर्लिन्छ राधिका, मेरो छातीमा पनि कर्णाली उर्लिन्छ राधिका, तिम्रा भिजेका आँखा चुहिने दलिन सम्झन्छु।
ओर्लिन्छ।
धेरै धन्यवाद दाइ।
ल, राम्रो राम्रो, एकदम राम्रो।
तिमी प्रवासमा हामीले जहाँ बसे पनि, हामी जहाँ रहे पनि दुख्ने त देशै रहेछ। विदेशको पासपोर्ट लिँदैमा अथवा जे गर्दैमा भाषा नेपाली नै हो, मन नेपाली नै हो। हामी एकपटक विदेशको न्युज सुन्यौँ भने 5 पटक देशको न्युज सुन्न खोज्छौँ। साँच्चै नै कर्णाली हाम्रो पनि नसामा कर्णाली छ। मिठो गजल बासुजी, त्यस्तै हुन्छ।
धेरै धन्यवाद।
हामी जता पनि प्रवासमा हामी त्यस्तै त्यस्तै जिन्दगी जिरहेका छौँ। करुण दाई, यो हामी यो गजल लेखिरहँदाखेरि अहिले त अझ बढी गजलका विषयवस्तु पनि छन् जस्तो लाग्छ नि, किनभने अलिक बढी दुःखका, अलिक बढी पिरका, अलिक बढी देश दुखेका कुराहरू अलिक लेख्दा पनि त्यसले बढी महत्त्व पनि पाउँछ कि, र गम्भीर रूपमा त्यसलाई प्रस्तुत गर्न पनि सकिन्छ।
हजुर हजुर।
अहिले नेपालको परिस्थिति हेर्दा पनि कोरोना आफ्नो ठाउँमा छ र अन्य विभिन्न पाटोहरूलाई हामीले हेऱ्यौँ भने पनि अलिक दुःखकै बढी गजल लेख्दाखेरि अलिक बढी विषयवस्तु पाइने जस्तो भएको हो हाम्रो अहिले, त्यस्तो लाग्दैन दाइ?
म त अब दुःखकै मात्रै गजल लेख्छु, किन हो थाहा छैन होइन। मेरो चाहिँ आफ्नो परिस्थिति व्यवस्था हुन्छ, जिन्दगीको पाटाहरू आउँछन् होइन, सबै कुरा अहिले जुन ठाउँमा भए पनि हाम्रो त्यो विगतले पछ्याइरहेको हुन्छ र विगतलाई हामीले लेख्ने हो। र चाहिँ धेरै निराशावादी गजलहरू लेख्दा पनि त्यो चाहिँ पढ्दा गर्दा मजा आउँछ होइन।
हजुर
देशले कहिलेकाहीँ चाहिँ गजलले देश पनि माग्छ, कहिलेकाहीँ राष्ट्रप्रेम माग्छ देशले, गजलले। अब गजलले मात्रै होइन, सबै काव्यले, लेखले। सँगसँगै समाजको परिस्थितिसँग पनि त्यसलाई पनि हामीले चाहिँ उजागर गर्नुपर्छ हाम्रो गजलहरूमा। त सम्पूर्ण गजलमा धेरै सब्जेक्टहरू, हामीले विषयहरू ल्याउन सकिन्छ। त्यसमा चाहिँ कति उसले चाहिँ गजलले चाहिँ आशा जगाउनुपर्छ क्या। हामी चाहिँ बढी बढी धेरै निराशावादी लेख्यौँ भने पनि त्यो निराशाले चाहिँ यो जुन अवस्था निराशावादी छ, अहिलेको संसारै निराशामा अल्झिरहेको छ, अब त्यसमाथि फेरि फेरि निराशावादी लेख्यौँ भने त्यसले चाहिँ मान्छेहरूमा चाहिँ बाँच्ने चाह घटाउँछ जस्तो लाग्छ मलाई।
एकदमै
तसर्थ अलिकति आशावादी पनि लेख्नुपर्छ। तर मैले चाहिँ लेख्दाखेरि जहिले पनि त्यो म न्याय गर्नुपर्छ नि, न्यायमा चाहिँ न्याय गर्न चाहिँ त्यति सक्दिनँ जस्तो लाग्छ त्यो धेरै आशावादी गजलहरूमा, किनभने आफ्नो प्रकार हुन्छ। मैले भने नि त्यो नाजुक खयाल लेख्ने बानी छ। त मैले घरभित्र कोही थियो भन्ने गजल त्यो चाहिँ निराशाको पराकाष्ठा भन्छु म चाहिँ होइन, सुनाउनु पायो भने सुनाउला।
हजुर।
निराशाको एकदम पराकाष्ठा हो त्यो गजल मेरो चाहिँ। त्योभन्दा पर चाहिँ त्यो त्यति निराशावादी गजल हुनै सक्दैन जस्तो लाग्छ कि म आफूलाई पनि। त त्यो छ। त्यसकारण चाहिँ अब कुनै दिन कुनै बेला अब यो यसपछि म सुनाउला, त्यो चाहिँ अब धेरैपल्ट सुनिसक्नु भएको छ सबै साथीहरूले, सबै ठाउँमा।
कस्तो
हजुर,
यो भनिरहँदा अहिले कस्ता गजलहरू बढी बिक्रीमा छन्, कस्ता गजल बिक्री भए?
दुई किसिमका छन्। एउटा चाहिँ त मासलाई जगजगाउने किसिमका, जगाउने के होइन किसिमका छन्।
हजुर
अर्को चाहिँ जति पनि गजलहरू अहिले बजारमा छन् ती गजलहरूले चाहिँ दिमागलाई झङ्कृत गर्ने। दुई किसिमको गजल भन्छु कि, एउटा चाहिँ मनलाई झङ्कृत गर्ने गजल भन्छु, अर्को चाहिँ दिमागलाई झङ्कृत गर्ने गजल भन्छु म होइन। र अहिले चाहिँ बजारमा चाहिँ दुवै किसिमका चलेका छन्, तर अझै पनि दिमागलाई झङ्कृत गर्ने गजलहरू चाहिँ अझै बढी परिष्कृत देखिया छन् बजार लेखनमा पनि, र त्यसले मासलाई पनि अलिकति आफ्नो कन्ट्रोलमा लिएको जस्तो लाग्छ, नियन्त्रणमा लिएको जस्तो लाग्छ मलाई।
हजुर हुन्छ दाइ, गजल सुन्नु, अर्को गजल सुन्नु।
म त्यही सुनाउ,
हजुर हुन्छ
निधारमा कोही घरभित्र है।
सुनौ दाइ, सुनौ।
ल ल, अब म फेरि अब कति साथीले धेरैपल्ट सुनिसक्नुभयो होला, तर म धेरै जसो जहाँ पुग्छु यो गजल एकपल्ट चाहिँ सुनाउने प्रयास गर्छु। र अब चाहिँ अलि धेरै भयो कि यो गजल भन्छु म, सुनाउन चाहिँ अब बन्द गर्छु भन्छु, यो दुई तिनचोटि भने अब यो अन्तिमपल्ट भन्छु भन्छु, तर सन्दर्भ आउँछ अनि फेरि
हुन्छ, सुन्नु दाइ।
ल। घरभित्र कोही थियो, घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ।
मुटुभित्र कोही थियो निधारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ, घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ, मर्न लाम लागेको थिएँ, मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो, मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो, बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ, बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो, बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। मेरो इमान बिक्ने छैन, मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर, मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर, मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ, मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मेरो कोही छैन भनी, मेरो कोही छैन भनी डुबी मरे मझधारमा, मेरो कोही छैन भनी डुबी मरे मझधारमा, मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ, मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो, बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो, बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो, करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ, करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। धन्यवाद।
मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। दाइ यस्तै भएरै हो कि यो साँच्चै त्यस्तै थियो कि यो अर्का हाम्रा लागि लेखिदिनु भयो?
यो सबैलाई लेखेको, यो सबैको जिन्दगीमा परेको हुन्छ। र एकजना साथी हुनुहुन्छ युकेमा, नाम लिन्न अहिले, अनि उहाँले चाहिँ दाइ यो मलाई लेखिदिया हो भन्नुहुन्थ्यो।
हजुर।
यो हरेकको कथा, सबैको कथा हो यो।
सुन्दर गजल
हजुर
साँच्चै यो मन परेको गजल यहाँ कल्पना आचार्यले भन्नुहुन्छ करुण दाईको खुब मन परेको गजल भनेर। त्यस्तै विनोद विद्रोह मजा आइरहेछ, रचना अलि बढी सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ।
हजुर हजुर,
अब हामी रचना नि बढी सुनौँ। बासुजी सुनौ त्यसो भए एउटा रचना।
हजुर दाइ, मेरो पालो आयो, ठिक छ दाइ। एकदमै सुन्दर गजल करुण दाईको। गजलहरू कोमल नै मिठा हुन्छन्, कोमल गजल नै हुन्छ। अनि कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भने कतै एउटा गजल सुनाएको रहेछ होइन, अनि यो मान्छेले चाहिँ यस्तो लेख्छ है भनेपछि अनि मान्छेले एक्सपेक्टेसन गर्दो रहेछ, अनि त्यो चाहिँ यस्तो सुनाउन पर्छ भनिँदो रहेछ।
हो हो हजुर।
अनि त्यस्तै ठिक छ दाइ, म एउटा गजल सुनाउँछु।
हजुर सुनौ।
यो गजल मैले एक दुई ठाउँमा सुनाएँ। यो गजल चाहिँ यो क्वारेन्टिन गजल भनेर एउटा अभियान आएको थियो। क्वारेन्टिन कविता भयो, कविता पनि भयो, अनि क्वारेन्टिन गजल भयो। अनि त्यति बेला चाहिँ सरकारलाई झकझक्याउन पर्ने है विषयमा लेख्ने कि भनेर एउटा अभियान थियो। त्यो अभियानमा लेखेको गजल हो। यसमा पनि अब अर्को कुरा रचना त सुनाउने हो, एउटा कुरा जोड्न चाहेँ। अघि भनेको जस्तो गजलमा के हुनुपर्छ भन्दा पनि कस्तो हुँदो रहेछ भने म आफूले संसार भनेको के रहेछ भने मैले जे देखेँ त्यही संसार रहेछ दाइ, होइन? अनि यो हामी आशा एकदमै हुनुपर्छ गजलमा। करुण दाईले भनेको कुरालाई चाहिँ एकदमै हुनुपर्छ, आशा जगाउने गजल हुनुपर्छ, निराशा हुनु हुँदैन। तर कहिले कहिले चाहिँ निराशाले झकझक्याइराखेको पनि हुन्छ है, हाम्रो धरातल पनि देखाउँछ। र त्यो हामीले अँध्यारो छ भन्ने थाहा पायौँ भने पनि त उज्यालो खोज्छौँ।
यो कुरा हो।
राम्रो कुरा, राम्रो कुरा।
म यो गजल सुनाउँछु दाइ। यो चाहिँ हाम्रो सरकारप्रति समर्पित गजल हो। कस्तो लाग्छ? नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि बर्साउन दूरमा बादल पुग्दैन। नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि बर्साउन दूरमा बादल पुग्दैन। पसिना बगाउनेहरू भोका हुँदैनन् भन्नुभयो, पसिना बगाउनेहरू भोका हुँदैनन् भन्नुभयो, हामीले उब्जायौँ हाम्रै घरसम्म फसल पुग्दैन, हामीले उब्जायौँ हाम्रै घरसम्म फसल पुग्दैन, नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि बर्साउन दूरमा बादल पुग्दैन। यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, छ नि त होइन मदिराको सङ्ग्रहालय। यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै ओखतीको बोतल पुग्दैन, यही देशमा कतै ओखतीको बोतल पुग्दैन, नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, तिम्रो समृद्धि बोकेर दूरमा बादल पुग्दैन। अन्तिम शेर छ। ओ सायर, ओ सायर नलेख जाऊ राँको बालेर उठाऊ, ओ सायर नलेख जाऊ राँको बालेर उठाऊ, मेरो आग्रह। ओ सायर नलेख जाऊ राँको बालेर उठाऊ, मान सत्ताको कानसम्म तिम्रो गजल पुग्दैन, मान सत्ताको कानसम्म तिम्रो गजल पुग्दैन, नुन पुग्दैन सरकार कहिले चामल पुग्दैन, यही देशमा कतै मदिराको सङ्ग्रहालय बन्यो, यही देशमा कतै ओखतीको बोतल पुग्दैन। सकाए मैले।
एकदम राम्रो।
कहिले लेख्नु भएको यो गजल?
यो गजल मैले यो जुलाईमा होला दाइ, जुलाईमा चाहिँ क्वारेन्टिन गजल एउटा अभियान थियो, त्यसमा हामीले सबै धेरै गजल लेख्ने साथीहरूले एकैपटक 7 बजे गजल पोस्ट गरेका थियौँ। त्यसमा लेखेको दाइ मैले
यो तपाईँको गजल हिजो आज भर्खरै लेख्नु भयो जस्तो कता कता त्यस्तो यो अभिव्यक्तिहरू मिल्न गएको क्या।
यो चाहिँ त्यतिखेर यो अब यो मिल्छ, किन मिल्छ भने हामीले युगौँ युगदेखि यही बाँचिराखेका छौँ।
एकदमै मिठो गजल। साँच्चै बाँच्ने र लामो समयसम्म जिरहने गजलहरू पनि यस्तै समसामयिक विषयवस्तुलाई लेख्न सक्ने, तर ती विषयवस्तुहरू एक दिनमा मेटिने होइनन्, त्यो त सदाका लागि रहिरहन्छन्। दूरगामी असर पार्ने गजलहरू सायद यस्तै होलान्। एउटा मिठो गजल पछाडि सुनिताजी, तपाईँ एउटा महिला, अब यो महिला र पुरुषको विभेद त होइन, गजल लेखनमा कतिको गाह्रो अथवा साहित्य लेखनमा तपाईँलाई अलिक कुन पक्ष भनौँ न, तपाईँ खण्डकाव्य पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ। अब नेपालको परिवेशमा अहिले त महिला साहित्यकारहरू, गजलकारहरू एकदमै सशक्त रूपमा हुनुहुन्छ। तपाईँलाई चाहिँ केले प्रेरित गर्यो गजलै लेख्नको लागि चाहिँ?
म चाहिँ एउटा सिर्जनामा रमाउने मान्छे हुँ। गजल, कविता, कथा मलाई जेले पनि छुन्छ।
हजुर।
मलाई एकदम छुने भएर चाहिँ मैले लेख्न थालेँ।
पनि आउनेछु यो किन भनेको भने केही विभिन्न व्यक्तिहरूको कुरा सुनिन्छ, सुरुमा गजल लेखेँ, गजल लेखेपछि कविता लेखेँ, अनि उपन्यासहरूतर्फ गएँ, अनि एउटा त्यो छिर्ने बाटो चाहिँ गजल बनाएँ, त्यो सजिलो थियो भन्ने खालको कुरा हुन्छ नि। त्यस्तै त होइन तपाईँको कि तपाईँ कस्तो यहाँलाई चाहिँ केले साँच्चै नै गजलमै स्थायी रूपमै जानुहुन्छ या पछि तपाईँ पनि फड्क मार्नुहुन्छ?
मैले लेख्छु भनेर लेख्न थालेको होइन, अलिकति केही मनमा केही कुराहरू खेल्दै आयो, त्यसलाई लेख्दै गएँ, अक्षरहरूमा ढाल्दै जाँदा चाहिँ पछि थाहा भयो यो गजल रहेछ भनेर। सुरुमा त हामी गजल लेख्दा के गर्थ्यौँ भने, के कुरामा ध्यान दिन्थ्यौँ भने मात्र काफिया र रदिफ भए पुग्थ्यो भन्थ्यौँ।
त्यतिखेर हाम्रो ज्ञान नै त्यति नै थियो, हामीले सिकेको लेभल नै त्यति नै थियो। पछि अब गजलको क्षेत्रमा अहिले धेरै नै विकास भएको पाइन्छ। सुरुवातका दिनमा जति मैले लेख्दाखेरि मलाई थाहा थियो त्योभन्दा धेरै फड्को मारेको छ। यो एकदमै धेरै नै फड्को मारेको हो, धेरै प्रगति हो गजल क्षेत्रको। अहिले हामीलाई
हुन्छ, एउटा हजुर हजुर, अर्को एउटा गजल सुनाउनु।
हुन्छ, म गजल सुनाउँछु।
हजुर।
हजुर भोजन बढी भएर छटपटाउनुहुन्छ, हजुर भोजन बढी भएर छटपटाउनुहुन्छ, हामीलाई खान लाउन कहाँ पाउनुहुन्छ, आफू हाँस्दैनन् अरूलाई हँसाउने मान्छेहरू। करुण सर।
हजुर
आफू हाँस्दैनन् अरूलाई हँसाउने मान्छेहरू, आफू हाँस्दैनन् अरूलाई हँसाउने मान्छेहरू, हजुर दर्शक हुनुहुन्छ र पो मुस्कुराउनुहुन्छ।
सुन्दर,
राम्रो राम्रो, हजुर।
हामी मान्छे बनाउनेहरूलाई भगवान भन्छौँ, हामी मान्छे बनाउनेहरूलाई भगवान भन्छौँ। बासु दाइ।
हजुर,
हामी मान्छे बनाउनेहरूलाई भगवान भन्छौँ, उहाँलाई के भनौँ जसले भगवान बनाउनुहुन्छ।
सुन्दर सुन्दर,
राम्रो राम्रो,
हजुर भोजन बढी भएर छटपटाउनुहुन्छ, हामीलाई खान लाउन कहाँ पाउनुहुन्छ। छोरो आउँदाखेरि बाआमा बहुत खुसी थिए। यो परदेशमा पनि मिल्न जान्छ, परदेशबाट
हजुर हजुर।
हजुर।
छोरो आउँछ भन्दा कति घरमा खुसी हुन्छ। छोरो आउँदाखेरि बाआमा बहुत खुसी थिए, छोरो आउँदाखेरि बाआमा बहुत खुसी थिए, छोरो दुखी हुन्छ जब बाआमा आउनुहुन्छ। जिउँदो हुँदा पीडा दिएर नजलाइदिनुहोस्, जिउँदो हुँदा पीडा दिएर नजलाइदिनुहोस्, म मरेपछि जलाउनुहोस् जति जलाउनुहुन्छ। हजुर भोजन बढी भएर छटपटाउनुहुन्छ, हामीलाई खान लाउन कहाँ पाउनुहुन्छ। धन्यवाद।
राम्रो राम्रो राम्रो।
सबै शेरहरू उस्तै दमदार लाग्यो। तपाईँले गजल लेख्ने थालेपछि यस्तो चाहिँ यो चाहिँ गजल रहेछ पछि आएर थपाएँ भन्नुहुन्छ, तर तपाईँको गजलहरू सुरुमा कस्ता थिए तर अहिलेका गजल साँच्चै नै म आफू र यहाँ हामीलाई हेरिरहने श्रोताहरूले पनि भनिरहनु भएको छ, मन पराइदिनु भएको छ। हार्दिक आभार। करुण दाई, अघि मैले
हजुर
उहाँलाई सोधेको थिएँ सुनिताजीलाई, यो मार्ग चाहिँ गजल बनाएर अनि म माथि त्यो टेकेर हिँडेँ भन्ने यो प्रथा त्यो के गजल लेख्न नसकेर त्यसमा टिक्न नसकेर उहाँ त्यसरी जानुहुन्छ कि नेपालमा गजल अलिकति त्यो रूपमा हेरिएको हो?
हजुर, मैले हजुर
यहाँलाई कस्तो लाग्छ?
अब यस्तो हुन्छ, अब धेरै हुनुहुन्छ, धेरै राम्रा राम्रा अहिलेका उपन्यासकारहरू लेखकहरू हेर्नुभयो भने उहाँले चाहिँ उहाँहरू सबै गजलबाटै आउनु भएको छ, धेरै जसो आउनु भएको छ।
हजुर हजुर,
र अहिले नाम लिन्न, तर धेरै राम्रा राम्रा अहिले उपन्यासकार मदन पुरस्कार जित्ने मान्छेहरू नै गजलबाट प्रवेश गर्नुभयो साहित्यमा। अब गजलमा अलिकति गजल लेख्ने माहौल पनि त्यो बेला अहिले जस्तो थिएन। अहिले हामी गजल लेखेर, मैले त अरू मेरो गजल र गीत मात्रै हो म लेखेर अगाडि बढिरहेको, मान्छेले मलाई त्यसरी नै चिन्छन् होइन, थोरै चिन्न जति चिन्छन्।
एक्ज्याक्टली।
तर त्यो बेला त्यति पनि न सामाजिक सञ्जाल थियो, न धेरै पत्रिकामा गजल छापिन्थे, न गजल लेख्छु भन्दाखेरि चाहिँ हामी जस्तो शिर उच्च गरेर हिँड्न पाइन्थ्यो त्यो समयमा। त्यसले गर्दा पनि होला उहाँहरू चाहिँ गजलबाट निस्किनु भएको भनौँ न, अर्को चाहिँ विधामा जानुभएको। तर त्यो चाहिँ अब गजलले दिन नसकेको पहिचानले गर्दाखेरि उहाँहरू निस्किनु भएको हो। तर त्यो चाहिँ होइन, गजललाई उहाँले हेला गरेर अथवा चाहिँ गजललाई मन नपराएर निस्किनु भएको चाहिँ होइन भन्ने लाग्छ मलाई अहिले पनि।
हुन्छ, हजुर, thank you दाइ।
हजुर,
यहाँ धेरै लेखिरहनु भएको छ गजल नै सुनौँ भनेर। दाइको गजल अर्को के सुन्छौँ है?
मैले घाममा के सुनाउने भन्ने पो छ त, मेरो समस्या छ। गजल सुनाउनु पर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ मलाई, किनभने म आफ्नो गजल आफूले छान्नै सक्दिनँ कुन चाहिँ गजल सुनाउने हो भन्ने कुरा जसले पनि गाह्रो परेको हुन्छ।
धेरै धेरै भएपछि त्यस्तै हो दाइ, टकटकी आएपछि जति
होइन, मैले कति गजल सुनाएकै छैन बजारमा, किनभने त्यही चाहिँ गजल सुनाउँछु जुन गजललाई को चाहिँ बजारमा डिमान्ड छ होइन। त्यसले गर्दाखेरि म त्यति धेरै गजलहरू चाहिँ नयाँ गजल चाहिँ बजारमा पानी टेस्ट गर्ने भन्छ नि, तातो छ कि
त्यस्तै
हजुर
चिसो छ भने टेस्ट गरेकै छैन। एकपल्ट यो एउटा नयाँ गजल टेस्ट हेरेर चाहिँ पुरानो गजल हो, झन् झन्डै 8-10 वर्ष पुरानो होला, तर मैले सुनाएको छैन। एकपल्ट सुनाएर हेर्छु है त।
सुनाउँदा।
अलि अप्ठ्यारो छ गजल। दुश्मनसँग दुःख सुख, दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। बाँच्न गाह्रो भयो झन्झन, मर्न भने सजिलो भो। बाँच्न गाह्रो भयो झन्झन, मर्न भने सजिलो भो। घर चल्न छोडेको छ तर मसान चलेको छ। घर चल्न छोडेको छ तर मसान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। खडेरी छ छातीभित्र, खडेरी छ छातीभित्र, आँखा सिँचाइ गर्न छोडे। खडेरी छ छातीभित्र, आँखा सिँचाइ गर्न छोडे। अझै पनि पिरतीको खेती किसान चलेको छ। अझै पनि पिरतीको खेती किसान चलेको छ। घर चल्न छोडेको छ तर मसान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। रियालिटी हुनुपर्छ भन्थ्यो नि, यो रियालिटीको कुरा आउँदैछ, सबै रियल छ यसमा।
हजुर।
अघि बासुजीले पनि भन्नुभएको थियो, त्यस्तै शेर एउटा पनि आयो। बन्द भए मलम बेच्ने औषधिका पसलहरू, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ। बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। यो नसुनाउने गजल भएको हुनाले म अल्मलिरहेको छु।
मिठो।
बन्द भए मलम बेच्ने, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ। भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन्। भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन्। भगवानकै भरोसामा यो भगवान चलेको छ। भगवानकै भरोसामा यो भगवान चलेको छ।
सुन्दर
दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ। ल, धन्यवाद।
मिठो दाइ, साँच्चै रियलिस्टिक, साँच्चै
रियालिटीलाई हजुर।
दुश्मनसँग दुःख सुख आदान प्रदान चलेको छ
लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ।
मजदारमा।
सुन्दर दाइ, भगवानकै भरोसामा भगवान चलेको छ नि त, एकदम सुन्दर।
चलेको छ हजुर।
मिठो गजल दाइ। आज हामी स्रष्टासित 60 मिनेट कार्यक्रममा छौँ। यो आज 23औं अङ्क हो र हामी नेपाली साहित्य क्षेत्रका विभिन्न क्षेत्र आज गजललाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ, गजललाई छानेका छौँ र गजलमा करुण थापा हुनुहुन्छ, त्यस्तै सुनिता सापकोटा र बासुपुष्प अधिकारी उहाँ अमेरिकाबाट हुनुहुन्छ। यो स्रष्टासित 60 मिनेट कार्यक्रम प्रत्येक हप्ता शनिबार आजकै समयमा नेपालको समयअनुसार बेलुकाको 6:45 बजे सञ्चालित हुन्छ। एउटा हप्ता म गणेश घिमिरे अस्ट्रेलियाबाट चलाउँछु भने अर्को हप्ता महेश कार्की क्षितिज काठमाडौँबाट चलाउनुहुन्छ। र यो कार्यक्रम डायस्पोरा लिटरेचर, inepalese.com र asnepalnews.com को पेजबाट एकैपटक लाइभ हुन्छ र हामी चाँडै नै यसलाई युट्युबमा लाने प्रयास गर्दैछौँ। हामीलाई धेरैभन्दा धेरै श्रोताले हेरिरहनु भएको छ, मन पराउनु भएको छ र आज हामीसँग तिनै अब्बल गजल क्षेत्रका प्रतिनिधि पात्रहरू भएर पनि यो हुनसक्छ। तपाईँहरूको माया पाइरहेका छौँ। हामी एक घन्टाको समय व्यतीत गरिसकेका छौँ। अलिक यो हामीले अलिक बढी गफ पनि गरेर होला, तर अन्तिममा अब एक एकवटा गजल सुनेर आजको कार्यक्रममा टुङ्ग्याउनेछौँ। सुनिताजीबाट सुरु गर्छौँ। सुनिताजी, एउटा गजल सुनाउनु।
हजुर।
हजुर
हुन्छ, म एउटा गजल सुनाउँछु।
हजुर
गाउँमा बिरामी मर्छन् औषधि नपाई रुनुपर्छ। गाउँमा बिरामी मर्छन् औषधि नपाई रुनुपर्छ। सहरमा भने बिरामी नपाएर दबाई रुनुपर्छ।
आहा।
आहा, सुन्दर,
गाउँमा बिरामी मर्छन् औषधि नपाई रुनुपर्छ। सहरमा भने बिरामी नपाएर दबाई रुनुपर्छ। रुनु भनेको बाँच्नु पनि हो, चिन्ता नगर्नुहोस्।
आहा, मिठो मिठो छ,
वासुदेव। रुनु भनेको बाँच्नु पनि हो, चिन्ता नगर्नुहोस्। बच्चा जन्मने बित्तिकै बाँच्नलाई रुनुपर्छ।
बहुत मिठो।
सुनेको राम्रो।
सिरानी बाहेक अरू कसैले सुन्दैन देख्दैन। सिरानी बाहेक अरू कसैले सुन्दैन देख्दैन। रातमा त्यसै कारण भ्याइ नभ्याइ रुनुपर्छ।
ओहो,
आहा, आहा।
गाउँमा बिरामी मर्छन् औषधि नपाई रुनुपर्छ। सहरमा भने बिरामी नपाएर दबाई रुनुपर्छ। यी मान्छेहरूको भिडभाड मलाई मन पर्दैन। यी मान्छेहरूको भिडभाड मलाई मन पर्दैन।
आहा,
जहाँ जहिले आँसु लुकाई लुकाई रुनुपर्छ।
ओहो,
गाउँमा बिरामी मर्छन् औषधि नपाई रुनुपर्छ। सहरमा भने बिरामी नपाएर दबाई रुनुपर्छ। रुनु भनेको बाँच्नु पनि हो, चिन्ता नगर्नुहोस्। बच्चा जन्मने बित्तिकै बाँच्नलाई रुनुपर्छ।
मार्नुपर्छ।
धन्यवाद।
मिठो हजुर।
सहरमा बिरामी नपाएर औषधि रुनुपर्छ, गाउँमा औषधि नपाएर बिरामी रुनुपर्छ।
गाउँमा बिरामी मर्छन् औषधि नपाई रुनुपर्छ।
कस्तो
सहरमा भने बिरामी नपाएर दबाई रुनुपर्छ।
अघि भने जस्तै रियल एउटा रियलिस्टिक यो जिन्दगीमा समाजमा घट्ने घटनामा आधारित गजल साँच्चै नै मन छोयो गजलले। सुनिताजी, बासुजी अर्को सुनौ, अर्को एउटा गजल।
हजुर भाइ, ठिक छ। यो सुनिता सिरानीवाला शेर आफ्नै लागि लेखेको होला जस्तो लाग्यो मलाई। एउटा यो ठिक छ। म अब अघि अघि भन्नुभयो, एउटा कोमल गजल सुनाउँछु, एकदमै सस्ता के भन्छ सरल गजल सुनाउँछु।
हजुर
यो गजल म बहरमा लेख्न कोसिस गरेको छु, म गुनगुनाउन चाहन्छु यो।
हजुर सुन्नु,
राम्रो राम्रो।
यो गजल चाहिँ, यो गजल पनि एकदमै यो के भन्छ भने नवीन गजल हो, कुमारी गजल भन्छु।
हामीले सुन्ने मौका पायौँ।
अनि यो अघि मैले जय गौडेल दाईको कता कमेन्ट देखेको थिएँ, अनि यो लय चाहिँ मैले जय गौडेल दाईबाट अलिकति कता कताबाट मिसाएको छु। दाईलाई धन्यवाद। म लय आफै बनाउनु त आउँदैन, त्यो शब्दमा गुनगुनाउँदै लेखेको हो। लय उहाँबाट पनि प्रभावित छु। लयमा चाहिँ मैले जय गौडेल दाईलाई सम्झेँ। गजल सुरु गर्छु।
हजुर सुन्नु।
कहाँ जाने आफै, कहाँ हो ठेगाना, कहाँ जाने आफै, कहाँ हो ठेगाना, महावा हो मेरो बताऊ सिमाना, बताऊ सिमाना, कहाँ जाने आफै, कहाँ हो ठेगाना, महावा हो मेरो बताऊ सिमाना, बताऊ सिमाना। के लड्नु निहत्था परुला शरणमै, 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 हटाऊ छ बिन्ती नजरको निशाना, हटाऊ छ बिन्ती नजरको निशाना, महावा हो मेरो बताऊ सिमाना, बताऊ सिमाना। म सायर कहाँको हरायो चिनारी, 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 बनायो तिमीले मलाई दिवाना, बनायो तिमीले मलाई दिवाना, कहाँ जाने आफै कहाँ हो ठेगाना, म हावा हुँ मेरो बताऊ सिमाना, बताऊ सिमाना। अन्तिम शेर सम्झन्छु, यो नयाँ हो, कोही सुनाएको छैन, सम्झिनुपर्छ, 5 सेकेन्डमा सम्झिन्छ है त। ओके सम्झे। धराले चुमेको क्षितिजमा छ अम्बर, धराले चुमेको क्षितिजमा छ अम्बर, धराले चुमेको क्षितिजमा छ अम्बर, के गर्छौ तिमीले दूरीको बहाना, के गर्छौ तिमीले दूरीको बहाना, म हावा हुँ मेरो बताऊ सिमाना, बताऊ सिमाना। धन्यवाद। मैले
मिठो।
राम्रो
दुष्प्रयास गरेँ।
राम्रो छ, राम्रो। म त करिब
कुमारी गजल पनि दामी थियो भन्नुहुन्छ देवेन्द्र कैदीजी हुनुहुन्छ। कुमार हो या कुमारी? मिठो गजल बासुजी। अब करुण दाईतर्फ आउँ।
हजुर
करुण दाई अर्को गजल सुन्नु अनि अन्तिममा छोटो कुरा गरेर अनि हामी सिद्ध्याउँछौँ।
हुन्छ। मेरो चाहिँ यो पुस्तक, मेरो पुस्तकको नाम चाहिँ बतासले चोट लाग्छ, यो आउँदैछ र बतासले चोट लाग्छको शीर्ष गजल भनौँ।
एक घन्टाको हजुर हजुर।
धेरै पुरानो गजल, झन्डै झन्डै कति वर्ष भयो होला, 15 वर्ष त्यो भयो होला। त्यही गजल यो पनि एकदमै म भनिहालेँ, एकदम कोमल गजल छ र म चाहिँ कोमलतामा बढी विश्वास गर्ने, सौन्दर्य बढी हुनुपर्छ भन्ने भएको हुनाले यो गजल सुनाउँछु। धेरै साथीहरूले सुनिसक्नु भएको छ। अब निधारामा कोही रहेछ यो गजल चाहिँ एकदम धेरै भएको हो। कस्तो हुन्छ भने बाहिर हामी फेस टु फेस हाम्रो जुन हुन्छ नि, त्यसमा चाहिँ को आउनु भएको छ, कसले सुन्नु भएको छ भन्ने थाहा हुन्छ। यो अनलाइनमा चाहिँ नयाँ साथी हुनुहुन्छ कि पुरानो साथी हुनुहुन्छ भन्नै सकिन्न कि, त्यही भएर पुराना गजलहरू पनि सुनाएँ, केही नयाँ पनि सुनाएँ। मैले चाहिँ यो पुरानो, हजुर
यस्तो हुन्छ नि दाइ, यस्तो हुन्छ नि दाइ, चिनी त जति खाए पनि चिनी रहेको हो, मिठै हुन्छ नि सधैँभरि।
ल म यो गजल सुनाएँ।
हजुर हजुर सुन्नु।
तिमी छेउ छैनौ भन्ने, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ, टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, यति कोमल मन छ कि कपासले चोट लाग्छ, यति कोमल मन छ कि कपासले चोट लाग्छ, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, यति कोमल मन छ कि कपासले चोट लाग्छ, टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ। कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडाउँथ्यो, कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडाउँथ्यो, गुलाब हुँ म आफ्नै तनको सुवासले चोट लाग्छ। गुलाब हुँ म आफ्नै तनको सुवासले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। मुटु आफ्नै भए पनि अरूलाई धड्किन्छ यो, मुटु आफ्नै भए पनि अरूलाई धड्किन्छ यो, मुटु आफ्नै भए पनि अरूलाई धड्किन्छ यो, मनले मनै माथि गर्ने विश्वासले चोट लाग्छ, मनले मनै माथि गर्ने विश्वासले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। अन्तिम शेर, अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र, अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र, अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र, सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ, सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ, तिमी छेउ छैनौ भन्ने आवाजले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ। हजुर, धन्यवाद।
आहा, दाइले अघि नाजुक खयाली लेख्छु भन्नुहुन्थ्यो, तर साधारण शब्दमा पनि त्यो तपाईँको कनेक्सन, म त्यो अँध्यारोमा बस्ने बानी भएपछि जुनकिरीको प्रकाशले पनि चोट लाग्छ।
हजुर हजुर, अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र, सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ, टुक्रिएको फुल हुँ म बतासले चोट लाग्छ।
कति मिठो दाइ,
हजुर
टुक्रिएको फुल आउनु बतासले चोट लाग्छ।
हजुर।
दुखाउनै लागि त ढुङ्गै चाहिँदैन नि, त्यो परिस्थिति पर्दियो भने त
हजुर
कहिले कहिले फुलले धेरै पर्छ दाइ।
हो रुनुपर्छ।
हजुर।
गुलाबको सुवासले नि गुलाबलाई रुवाइदिन्छ। त्यति राम्रो थिएन भने टिप्दैन थियो नि होइन, त्यो बनबराको फुल कसले टिपेर सिउरेर
कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडाउँथ्यो, गुलाबलाई आफ्नै तनको सुवासले चोट लाग्छ।
गजल भनेको कति गजल यिनै होला नि जो सशक्त गजलहरू जसले एउटा दीर्घकालीन आयु बोकेर आएका हुन्छन्। हार्दिक आभार दाइ यता मिठा यो मिठो गजलका लागि। अन्तिममा हामी एक घन्टाको कार्यक्रम हामी बढी भयौँ, अझै केही कुरा त थियो तर एक शब्दमा मात्रै एउटा दाइलाई सोध्छु। दाइ, अहिले फ्याट्ट पर्दाखेरि नेपाली गजलमा समस्या केही छ भनेर भन्नु पर्यो कसैले सोद्धाखेरि, मैले सोधेँ भाइ केही छ, अलिकति कठिन चाहिँ यो छ है गजललाई, के भन्नुहुन्छ दाइ एक शब्दमा, एक शब्द एउटा वाक्यमा?
हजुर हजुर। अलिकति अगाडि बढेको छ गजल चाहिँ, किन प्रज्ञाले चाहिँ अस्ति नै गजल को चाहिँ वार्षिक जुन कार्यक्रम गर्ने अब चाहिँ रेगुलर कार्यक्रम गर्छौँ भन्नुभएको थियो। अब यसपालि चाहिँ कोरोनाले गर्दा हुन्छ कि हुँदैन थाहा छैन, तर जुन सुरु भयो त्यसले गर्दा अलिकति यसले मान्यता प्राप्त पाएको जस्तो देखेको छ। र हामीले चाहिँ अहिलेको समस्या भनेको हामी मेन स्ट्रिम भन्छौँ नि, मदन पुरस्कार पाउनु पर्यो, मदन पुरस्कार पाउने चाहिँ कुनै ग्रन्थले, गजलको ग्रन्थले पाउनु पर्यो क्या अब, अथवा त्यस्ता जुन अरू पनि पुरस्कारहरू छन् ती त्यसमा चाहिँ गजल पुग्नु बाँकी छ। त्यसमा पुग्नु चाहिँ हाम्रो अब यात्रा चाहिँ त्यसमा त्यतातिर जानुपर्छ जस्तो लाग्छ। र गजललाई पनि पुरस्कार दिने मान्छेहरूले पनि गजललाई त्यो नजरले हेरिदिनु पर्यो, साहित्यको एउटा चाहिँ एकदम उत्कृष्ट विधा हो भनेर हेरिदिनु पर्यो, त्यति भए हामीलाई पुग्छ।
पहिचान, गजलले पहिचान पाउनु पर्यो।
पहिचान पाउनु पर्यो। हजुर,
बासुजी, सुनिताजी, मैले केही तपाईँलाई भन्न मन लागेको छोटो केही छ?
भन्न मन त भन्ने नै हो भने धेरै हुन्छ दाइ होइन, समय नहोला। ठिक छ दाइ, आज
एउटा एक शब्दमा, एक वाक्यमा, एक वाक्यमा।
सबैभन्दा ठुलो कुरा यो अवसर हो, मैले भनिहालेँ, यो माहौलमा हामीलाई साथ दिनुभयो, सुनिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद। संसारमा सबै कुराको विकल्प छ भाइ, यो संसारमा नि विकल्प नभएको भनेको जिन्दगीको मात्र हो होइन। जिन्दगी हुनु भनेको सबथोक हुनु हो। यो जिन्दगी भयो र आज हामी जोडियौँ, जिन्दगी रहिरहोस्, जोडिन पाइरहौँ, यति हो दाइ।
ठिक कुरा। हजुर।
बासुजीलाई गजलकार भनेर त म त दार्शनिक पो हुनुहुँदो रहेछ, कति गर्नु भएको छ। हार्दिक आभार बासुजी, कति जिन्दगीलाई तपाईँले कसरी निहालिरहनु भएको छ।
धेरै धन्यवाद।
सुनिताजी,
मैले यसरी आदरणीय व्यक्तित्वहरूसँग बसेर पहिलोचोटि हो गजल सुनाउन पाएको। मैले यहाँभन्दा कहिले पनि सुनाएको थिइनँ यसरी।
राम्रो लेख्नुहुँदो रहेछ सुनिता। हजुर,
आज पहिलो
सुनिताजीको गजल सुन्न पाएको थिइनँ मैले, चाहिँ सुने रहेछु। मैले आज चाहिँ सुनाएपछि दुई तिनवटा गजल तपाईँको सुनिसकेको रहेछु, थाहा पाएँ।
हजुर।
बासुजीको त मैले धेरैपल्ट सुनिसकेको थिएँ होइन। महल पनि अस्ति फेसबुकमा पढिसकेको थिएँ मैले। उहाँले कुमारी भनेर सुनाउनु भयो, तर मैले पढिसकेको थिएँ। राम्रो
होइन, सुनाउन
यो
राम्रो गजल,
त वाचन चाहिँ कुमारी होला।
वाचनमा कुमारी भयो। हजुर हजुर,
यो
हुन्छ।
एकदम राम्रो सुनेको थिएँ।
अवसर पाएँ, यो अवसरको लागि आदरणीय गणेश दाईलाई धन्यवाद। मलाई महेश दाईले कुरा गर्नुभएको थियो, महेश क्षितिज दाईले, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँप्रति पनि आभारी छु, सम्झिनु भयो, एकदमै खुसी लाग्यो आउन पाएँ, उहाँहरूसँग बसेर गजल सुनाउन पाएँ। जे होस्, अब यो कार्यक्रमले उहाँहरूबाट पनि केही सिक्ने मौका मिल्यो।
हजुर, हार्दिक आभार सुनिताजी। आज हामी स्रष्टासित 60 मिनेट कार्यक्रममा छौँ र हामी अन्तिममा आइपुगेका छौँ। आजको यस कार्यक्रममा हामीले गजल विशेष बनाएका छौँ र यसका लागि हामीलाई साथ दिनुभएको थियो गजल क्षेत्रका आदरणीय व्यक्तित्व करुण थापा सर, त्यसै गरी बासुजी र सुनिताजी, तिनजनालाई नै मेरा तिनैजना पाहुनाहरूप्रति म हार्दिक नमन गर्दछु र हामीलाई हेरेर र कमेन्ट गरेर बस्नुभएका, साथ दिनुभएका सम्पूर्ण गजल प्रेमी, साहित्यकार, साहित्यप्रेमी महानुभावहरूतर्फ पनि म हार्दिक नमन गर्दछु। र अर्को साता आजकै समयमा नेपालबाट महेश क्षितिजजीले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यतिखेरसम्मका लागि आजको यो लाइभ डायस्पोरा लिटरेचर inepis.com र asnepalnews.com को पेजबाट जसरी साथ दिनुभएको छ, यसै गरी अर्को हप्ता पनि यो साथ पाइरहनेछौँ भन्दै तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सुस्वास्थ्य रहनुहोला, सृजनशील बन्नुहोला। म आज तिनैजना पाहुनासहित बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्ते।